ड्रागन फ्लाई त इङ्ग्लिसमा भन्छ यसलाई होइन, अरू के भन्नुहुन्छ? पानी किरा, हेलिकप्टर, फिरफिरे, पानी किरा नै भन्छ, गाइने किरा, अरू डोजी, तिरतिरी, तिरतिरी भन्छ, के भन्छ? यस नेपालभरि यसको विभिन्न नाम छ है, फरक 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 नाम छ। गाइने किरा खै ल ठिकै छ, जे होस् है। हामीले चाहिँ यसलाई के भन्थ्यो कुनै पानी के भन्थ्यो खै, हामीले चाहिँ घाम किरा भन्थ्यो जस्तो लाग्छ खै है। ल ठिक छ है, यो सब छोडिदिउँ। त्यही यही किराको नामबाट चाहिँ यसको क्यान्डल बनेको छ है। यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ, नेपालीमा जेसुकै भने पनि इङ्ग्लिसमा चाहिँ ड्रागन फ्लाई भन्छ। यही ड्रागन फ्लाईको नामबाट चाहिँ क्यान्डलस्टिक बनेको छ, जसलाई हामीले ड्रागन फ्लाई दोजी भनेर चाहिँ भन्छौँ। के भन्दो रहेछ त? ड्रागन फ्लाई दोजी भनेर हामीले भन्दो रहेछौँ। ठिक छ। अब यो ड्रागन फ्लाई दोजीले के भन्छ, ड्रागन फ्लाई दोजीलाई हामीले कसरी युज गर्ने भन्ने कुराहरूको बारेमा थोरै हामी राम्रोसँग बुझौँ है त। ल अब यो एउटा क्यान्डल हेर्नुहुन्छ भने यो क्यान्डलमा के भइरहेछ त भन्दा प्राइस यो ठाउँमा चाहिँ ओपन भयो यहाँ चाहिँ, ठिक छ, अनि बजार चाहिँ सर्लक्क तल गएछ, अनि बायर्सहरू आएर यो ठाउँमा ल्याएर क्लोज गरेछ। एउटा स्टेटमेन्ट म भन्छु, क्यान्डलस्टिक बुझ्नको लागि तपाईँले सधैँ सम्झिनुपर्ने एउटा कुरा छ। हेर्नुहोस् है, तपाईँले टेक्निकल एनालिसिस सिक्ने हो भने यो कुरा सधैँ सधैँ याद गर्नु होला। क्यान्डलस्टिक चाहिँ बन्नुभन्दा बढी कहाँ बन्छ भन्ने कुरा इम्पोर्टेन्ट छ। म फेरि रिपिट गरेँ, क्यान्डलस्टिक बन्नुभन्दा बढी इम्पोर्टेन्ट चाहिँ कहाँ बन्छ भन्ने कुरा इम्पोर्टेन्ट छ। एउटा पानीको बोतल तपाईँ काठमाडौँमा किन्नुहुन्छ भने 10 रुपियाँ 15 रुपियाँ पर्ला बल्कमा किन्यो भने, नत्र 20 रुपियाँ पानीको बोतल होइन त। तातो पानी खानुभयो भने फ्रीमै। अब त्यही पानीको बोतल तपाईँ चाहिँ अन्नपूर्ण बेस क्याम्पमा गएर किन्नु त, ल एभरेस्ट बेस क्याम्पमा एबिसीमा कति पर्छ? एक गिलास तातो पानीको 400 रुपियाँ 300 रुपियाँ होइन त। डिफ्रेन्स छ, ठाउँ अनुसारले फरक पर्यो त्यही कुराको पनि। यहाँ पनि त्यही नै हो। यो क्यान्डलस्टिक यदि बजार यसरी बढेको बेलामा यतातिर गएर बन्छ भने के कामै छैन भनेर बुझ्दा हुन्छ। ड्रागन फ्लाई दोजी पहिला बनेर केही अर्थ छैन, बजारको बटममा चाहिँ बन्नु पर्यो। हेर्नुहोस् है, डोजी जहाँ बने नै ठिक छ, ड्रागन फ्लाई दोजी चाहिँ कहाँ बन्नु पर्यो त भन्दा on the bottom of a trend. अन्त बन्यो भने त्यो डोजी होइन भनेर हामीले बुझ्न सकिन्छ। बजार घटिरहेछ, हेर्नुहोस् है यसको psychology. Dragon fly doji one of the most important candle हो। ल हेर्नु, बजार घटिरहेछ, तपाईँलाई के लाग्छ हेर्नु त, बजार जहिले उठ्यो बजार घटिरहेछ, तपाईँको मुड कस्तो हुन्छ? फिल गरौँ है यो पढेको कुराहरू चाहिँ। बजार ब्याक टु ब्याक घटिरहेछ, अस्ति पनि घटेको, यो महिनाभरि पनि घटेको होइन, आज पनि हिजो पनि घटेको, 50 अङ्कले घट्छ, बजार जहिले उठ्यो त्यहिले घट्छ। 2 महिनादेखि बजार ब्याक टु ब्याक घटिरहेछ, कस्तो लाग्छ तपाईँहरूलाई? बिजोगै लाग्छ होइन त? ल ठिक छ, आज केही हुन्छ कि भनेर ठुलो आश लिएर तपाईँ 11 बजे नेप्सेमा बस्नुभयो। हेर्नुहोस् है, बजार त्यो रिलेट गर है त्यो ठ्याक्कै, नत्र पढेको केही अर्थ हुँदैन। तपाईँहरू पढ्नै चाहने मान्छे हो भने चाहिँ अहिले पुरै चुनावको माहौल छ, पुरै अगाडि टिभी लगाउने, घरपरि पुरै गफ गर्ने, हल्लाको भरमा बसेर पढाइ उचाल हुँदैन। सिरियसली पैसा कमाउने यो स्टक मार्केट सिक्ने हो भने I request दुईवटा कुरा। एउटा त तपाईँ हल्लाबाट अलिक टाढा एक्लै बस्नु होला पढ्नको लागि, र अर्को कुरा भने चाहिँ थोरै सिटिङ पोस्चरमा बस्नुहोस्। अहिले मैले यहाँ भिडियो अन गर्न दिने होइन, साथीभाइहरू कतिजना ब्ल्याङ्केट ओढेर कतिजना मजाले सोफामा सुत्दै पढिरहनु भयो होला, त्यो पढ्ने मुद्रा चाहिँ होइन। एटलिस्ट कुर्सीमा टेबलमा बस्नुभयो भने चाहिँ के फिल हुन्छ त, तपाईँको दिमागलाई पनि ल यो मान्छे पढ्न खोज्दैछ है भन्ने फिल हुन्छ, तपाईँ रेडी हुनुहुन्छ। त्यस कारणले I request यो दुईवटा कुरा, हल्लाबाट थोरै टाढा बस्नु होला र थोरै चाहिँ सिटिङ पोस्चरमा बस्नु, रिडिङ पोस्चरमा बस्नुभयो भने तपाईँले केही न केही चाहिँ सिक्नुहुन्छ, होइन भने यता आँखा झुलिरहेछ क्लास सुनिरहेछ गरेर चाहिँ हुँदैन।
ठिक छ? र मैले भन्दैछु, मैले पढाएको कुरा यहाँ रिलेट गर्नु होला, हरेक कुरा चाहिँ फिल गर्नु होला, ठिक छ? ल यहाँ हेरौँ है त। ल अब यो आजको दिनमा बजार ब्याक टु ब्याक घटिरहेछ, हेर्नुहोस् है, त्यो रिलेट गरौँ है। एभ्री डे म बजारमा घटिरहेछ, हेऱ्यो दिनै दिन पछि घट्छ। आज तपाईँ ठुलो आश लिएर नेप्सेमा 11 बजे ठुला ठुला आँखा बनाएर बसिरहनु भएको छ, केही हुन्छ कि भनेर। नेप्से यहाँ खुल्यो, खुल्यो, 1 अङ्क घट्यो बजार, 5 अङ्क घट्यो, 10 अङ्क घट्यो, 20 अङ्क घट्यो, 40 अङ्क घट्यो, 70 अङ्क घट्यो। ल जा, अब तपाईँलाई कस्तो लाग्छ? बजारमा 1 बजेको छ, 11 बजे खुलेको बजार 12 1 है, 1.5 घन्टामा चाहिँ के भइदियो त? के भइदियो? 70 अङ्क गयो। अब तपाईँहरूलाई के लाग्छ ल भन्नु त, कस्तो हुन्छ अब? हेर्नुहोस् है, यो कस्तो खालको क्यान्डल हो भन्ने कुरा कि। हेरौँ त। ओहो, बजार त गयो, सर्लकै गयो, बिजोगै भयो भन्ने हुँदैन। हेरौँ त के गर्ने होला। हेर्नुहोस् है कस्तो हुन्छ यो बेलामा चाहिँ, सातो जान्छ होइन त। कमजोर मुटु हुनेले त सबैले सेयर बेचेर भाग्छन्, सकिएछ बजार भनेर। जो बजारमा कमजोर मुटु हुनेवाला होइन, 2-4 हजार घाटा खाने भनेको त बाफ्रे साथै के के न गयो भन्ने लाग्छ, सबै बेचेर भाग्छन् तिनीहरू, अझै तल जाने हो कि भन्ने लाग्छ तपाईँहरूलाई होइन त, डर लाग्छ। बजारमा कमजोर मुटु हुने सबैजनालाई निकालिदिइसक्यो बजारले। अब यत्रो घटेको देखेपछि मान्छेले बेचेर भागिसके। अब यहाँबाट बायर्सहरू छिर्छन्, सेलर्सहरू बेच्ने मान्छे, मुटु नहुने मान्छे निस्किसके। अब यहाँबाट यसरी बायर छिर्छन् कि यसलाई सर्लक्कै लिएर आएर यतातिर ल्याएर बन्द गरिदिन्छन्। ल जा, 3 बजेतिर क्यान्डल कस्तो बन्यो त? अब क्यान्डल यस्तो बन्यो कि। यो एउटा क्यान्डल तपाईँहरूले जुन देखिराख्नु भएको छ, यो क्यान्डल देख्दा एउटा भए पनि भित्र चाहिँ यस्तो भएको हुन्छ, बुझ्नुभयो? त्यही भएर क्यान्डल देखेर हुन्न कि त्यो क्यान्डलको चाहिँ गहिराई फिल गर्यो, बुझ्यो भने बल्ल मजा आउँछ। हेरौँ त, हेरौँ त ल, देख्दाखेरिमा त हामीले यही एउटा क्यान्डल मात्रै देखिरहेको छौँ होइन त? बाहिर चाहिँ यो दुईटा त बन्दै बन्दैन, यो त तपाईँहरूलाई मैले बनाएर देखाएको हो। खासमा त बजारमा यति मात्रै बनाए हुन्छ, तर त्यो अब बजारमा एक एक घन्टामा के भयो भन्ने कुरा फिल गर्यो, रिलेट गर्यो भने भित्र के भएको हुँदो रहेछ त? ए पहिला बजार म्यासिभ घट्ने, सबको सातो लैजाने, पछाडि यसरी बायर छिरे कि त्यो सेलर्सहरूको नामो निशानै मेटाइदियो होइन त? बजार ब्याक टु ब्याक घटिरहेको थियो, बेच्ने मान्छेहरू बेचिसके, आज पनि बजार घट्यो, कमजोर मुटु हुने बेच्ने यो होल्ड गर्न नसक्नेलाई निकालिदियो बजारले। अब के बुझिन्छ भन्दा जब यसरी बायर्सले माथि लैजान्छन् यसले के जनाउँछ त भन्दा सप्लाई चाहिँ सकिएर, सप्लाई चाहिँ सबै एब्जर्ब भएर खिचिएर अब बायर्सहरूले पुस गर्न थाले भनेर बुझिन्छ। यो क्यान्डल निकै पावरफुल क्यान्डल हो, जसलाई हामी ड्रागन फ्लाई दोजी भन्छौँ। ड्रागन फ्लाई दोजी बन्न के हुनुपर्छ त भन्दा जुन यसको माथि ओपन र प्राइस क्लोज चाहिँ लगभग सिमिलर हुनुपर्छ। यहाँ चाहिँ लगभग उस्तै प्राइसमा ओपन क्लोज र यो बडीको लेन्थ चाहिँ निकै लामो भयो भने त्यसलाई हामीले ड्रागन फ्लाई दोजी भन्छौँ। हेर्नुहोस् है, अब यही ठाउँमा यो यस्तो भयो भने ड्रागन फ्लाई दोजी हुँदैन, यो ह्यामर हुन्छ। म पछि पढाउँछु ह्यामरको बारेमा। यस्तो भनेको ओपन क्लोज लगभग सेम, 1-2 रुपियाँ तलमाथि। यसमा रातो भयो नि हरियो भयो नि केही फरक पर्दैन। ल हेर्नु त ल, यसमा यदि यस्तो क्यान्डल बन्यो अरे, ल यस्तो क्यान्डल बन्यो अरे, यस्तै बने तापनि लोवर विकले के भन्छ त? बायर्सहरूले जिते है, एक रुपियाँ घटेर केही फरक पर्दैन, बायर्सको फोर्स स्ट्रङ थियो भन्छ किन्ने मान्छेहरू। जब ड्रागन फ्लाई दोजी बन्छ, यदि यस पछाडि एउटा राम्रो क्यान्डल बन्यो भने बजारले राम्रो मोमेन्टम लिएर आउँछ भनेर भनिन्छ। This is trend reversal candle. बजार घटिराख्ने ट्रेन्डमा भएकोलाई पुरै रिभर्स नै गर्ने, यु टर्न लिएर आउन सक्ने क्यान्डल चाहिँ हाम्रो ड्रागन फ्लाई दोजी हो। यो बन्न के के क्राइटेरिया चाहिन्छ भनेर हेर्नुहुन्छ भने बजार डाउन ट्रेन्डमा आउनु पर्यो। मैले अघि भनिसकेँ, बजार यसरी बढेको बेलामा यहाँ डोजी बनेर काम छैन। हेर्नुहोस् है, तपाईँहरूको सातो उडाउनु पर्यो नि त, दिनदिनै घटिरहेछ, यसै पनि दिगदार छ, अनि घट्यो भने पो मान्छे निस्किन्छ नि त। बजार बढिरहेछ, एक दिन बेचेर त कसले बेचेर भाग्छ ल भन्नु त? बजार बढिरहेछ, सबजना खुसी छन्, एक दिन थोरै घटिदियो भने ड्रागन फ्लाई त हो त होइन। बजार के हुनुपर्छ? ब्याक टु ब्याक घटिरहेछ, मान्छे वाक्क दिक्क भइसके। आज बजार ओपन भएर सर्लक्कै घट्यो, मान्छेहरू अब थेग्न नसक्ने स्थितिमा पुगे। यति धेरै बेच्छन् कि यसपछि बायर्सहरू हाबी भएर बजार चाहिँ फर्किन्छ। डाउन ट्रेन्डमा बन्नु पर्यो, लङ लोवर स्याडो निकै लामो हुनु पर्यो। अब साथीहरूले मलाई चाहिँ यस्तो क्यान्डल देखाएर सर ड्रागन फ्लाई दोजी भन्नुहुन्छ। बजारमा युटर्न लिएर आउन सक्ने भनेपछि कत्रो हुनुपर्छ होला? ठुलो। अब ठुलोलाई कति ठुलोलाई ठुलो भन्ने भन्ने तपाईँको आँखाले भन्छ, आफै जजमेन्ट गर्ने। Small to no upper shadow, थोरै माथि डन्डी भएर केही हुँदैन, तर सकेसम्म नभएको राम्रो। Close approximately the same as open. अब सेम टु सेम भन्न त सकिँदैन, एक दुई रुपियाँ तलमाथि। जस्तै यो चाहिँ हाम्रो ड्रागन फ्लाई दोजी भन्न पाइयो, माथि सानो विक छ, क्लोज ओपन सेम छ, तल लङ लोवर स्याडो छ। बजार घटिरहेको बेलामा यसले बजार फर्काउने क्षमता राख्छ भनेर हामी भन्छौँ। यसको डिस्क्रिप्सन हेर्नु त, an extensively long shadow on a dragonfly doji at the bottom of the trend is very bullish. बजारको ट्रेन्डको बटममा, बजार घट्ने क्रममा छ भने बटममा त्यो पनि लङ लोवर स्याडो बनायो भने that is very bullish. हेरौँ त, निकै बुलिस क्यान्डल। यो त बन्दै बन्दैन सर नेप्सेमा भन्नुभएको छ, किन नबन्ने हो? ल हेरौँ ल नेप्सेमा चाहिँ। ल सिमिलर सिमिलर टाइपको क्यान्डल, ल हेर्नु त, यी थोरै डिफ्रेन्स छ प्राइसमा, तर यी बजारको कहाँ बनाएको छ त हेर्नु त। ल बजारको चाहिँ बजारको बटममा, त्यसपछि बजार बढ्यो, बन्छ नबन्ने होइन है, तर अब यस्तो रिभर्सल क्यान्डल्सहरू दिनदिनै बन्छ त, कहिले यता रिभर्सल कहिले यता रिभर्सल होइन, यसले टाइम लिएर बन्छ, घरिघरि बन्छ, ठिक छ। समटाइम्स यो हाम्रो पहिला पनि बनेको थियो है, यतातिर पनि I think यस्तो यस्तो ठाउँमा चाहिँ बन्छ यो है। अब नेप्सेमा भन्दा पनि मोर इन्टु स्टक्सहरूमा चाहिँ तपाईँले यसलाई धेरै भेट्नुहुन्छ ड्रागन फ्लाई दोजी, ठिक छ। जहाँ चाहिँ म्यासिभ सेल अफ आएपछि बजार चाहिँ फर्केर जान्छ, रुरुहरूमा हो, कुनै कुनै ठाउँमा देखिन्छ। अब मैले यहाँ पुरै खोज्न थालेँ भने फेरि धेरै निकै नै टाइम जान्छ है, त्यही पनि। तर अहिले चाहिँ हामीले भेटिएन है, खोज्यो भने चाहिँ तपाईँहरूले भेटि नै हाल्नुहुन्छ। यहाँ जाने, अब ड्रागन फ्लाई दोजी भनेर चाहिँ सर्च गऱ्यो भने यहाँ चाहिँ छैन होइन, अहिले त्यो छुट्याएको छैन, हाम्रो नेप्से अल्फामै भेटिन्छ होला। क्यान्डल स्टिक, ल हामीलाई चाहियो कुन त ड्रागन फ्लाई दोजी होइन, ड्रागन फ्लाई दोजी आज नेप्सेमा ड्रागन फ्लाई दोजी कहीँ पनि बनेको छैन है। ब्याङ्किङमा, डेभलपमेन्ट ब्याङ्कमा, फाइनेन्समा, ल बिएफसीमा बनेको छ भन्छ यसले, अलि मजा आएन है। त्यसमा पनि ड्रागन फ्लाई दोजी नै चाहियो। आइसिएफसीमा यहाँ बनेको भन्छ तर अलि चित्त बुझ्दो भएन यो होइन। हाइड्रो पावरमा ड्रागन फ्लाई दोजी छैन, माइक्रो फाइनेन्समा ड्रागन फ्लाई दोजी, नाडेपमा ल यी यसलाई ड्रागन फ्लाई दोजी चाहिँ यसरी भन्छ। यी यो अलि सानो भयो तर ठ्याक्कै यस्तै नै हुनुपर्छ। ल एक्ज्याक्ट यही नै हो। हेर्नु त है, बजारमा राम्रो भोल्युम आउने, भोल्युमसँग बजारको ट्रेन्डको बटममा राम्रो सपोर्ट जोनमा यस्तो बन्यो भने this is dragon fly doji. यदि भोलि बजार थोरै बढ्यो भने तपाईँ हेर्नुहोस् नाडेप चाहिँ बढेर जान्छ। यस्तोलाई हामीले ड्रागन फ्लाई दोजी भन्छौँ, तर त्यो निकै सानो भयो है, निकै नै सानो चाहिँ भयो ड्रागन फ्लाई दोजी। ल लाइफ इन्सुरेन्समा छैन, नन लाइफ इन्सुरेन्समा पनि ड्रागन फ्लाई दोजी छैन, अब होटलहरूमा छैन, म्यानुफ्याक्चरिङमा ड्रागन फ्लाई दोजी न छैन है। यसरी चाहिँ हामीले हेर्न मिल्छ, ठिक छ। ल अब तपाईँहरू आफूले काम गर्ने, आफूले पत्ता लगाउनु पर्यो अब कहाँ छ भन्ने कुराहरू चाहिँ, ठिक छ। ल अब यसैको अपोजिटमा छ ग्रेभ स्टोन दोजी। दोजी नै पढिरहेको छ है हामीले चाहिँ। ग्रेभ भने चाहिँ के हो तपाईँहरूलाई थाहा छ? ग्रेभ भनेको ग्रेभ स्टोन दोजी भने चाहिँ के? ग्रेभ भनेको बुझ्नुहुन्छ? तर आजको रेकर्डिङ कुन ग्रुपमा आउँछ? एडभान्सवाला कि अर्को? सबैमा आउँछ, सबैमा आउँछ है। ग्रेभ भने चाहिँ के हो भन्दा शमशान भन्दै हुनुहुन्छ। तपाईँले रेकर्डेड भिडियोज पाउनु भएको छैन है, केही रजिस्टर गर्दा केही इस्युजहरू भयो, केही समस्याहरू भयो भने यो मैले स्क्रिनमा दिएको नम्बरमा चाहिँ वाट्सएपमा कन्ट्याक्ट गर्नुहोस् है। बरु यो नम्बर भर्खरै स्क्रिनसट गरिहाल्नु, अहिले पछि खोजेर नभेटिएला, यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नु होला है। अरू इन्भेस्टमेन्टको बारेमा बुझ्न केही मन लाग्यो भने पनि यहीँ सोद्धा भइ नै हाल्छ। ल के हो त त्यो भनेको भन्दा ग्रेभ भनेको चाहिँ के हो त है? चियानघाट भनेर भन्छ नि हामीले, शमशान भनेर भन्छ नि त, हो त्यही नै हो है। अब यसको नामै ग्रेभ छ भने के रहेछ भन्दा यो क्यान्डल बन्यो भने साँच्चीकै ग्रेभमा नै पुर्याइदिन्छ भन्ने मिनिङ। जापानिजहरूले त्यही नै भएर राखेका उनीहरूलाई चाहिँ ग्रेभ स्टोन दोजी है। अब हेर्नुहोस् है यो क्यान्डलमा के भइरहेछ थोरै, ल अघिकै जस्तै फिल गरौँ है एकपटक चाहिँ। तपाईँलाई के लाग्छ यो ग्रेभ स्टोन दोजीले बजारलाई घटाउने क्यान्डल हो, यसले चाहिँ बजार बुल रनमा छ भने बियर ल्याइदिन्छ। सोच्नु त ल, बुल मार्केटलाई बियर मार्केटमा कन्भर्ट गराइदिने क्यान्डल कति इम्पोर्टेन्ट हुन्छ होला। राम्रो बजार बढेको लागि चाहिँ घटाउने क्यान्डल कति इम्पोर्टेन्ट हुन्छ होला। भनेपछि यो क्यान्डल कहाँ बन्छ होला ल तपाईँ आफै भन्नु त, कस्तो ठाउँमा बन्छ होला यो क्यान्डल ग्रेभ स्टोन दोजी? ल कस्तो ठाउँमा बन्नुपर्छ? बन्नु चाहिँ कस्तोमा पर्छ? टपमा बन्नुपर्छ कि बटममा बन्नुपर्छ कि मिडलमा बन्नुपर्छ कि कहाँ बन्नुपर्छ त? बजारको एउटा ट्रेन्डको टपमा, बुलकै टपमा चाहिँ नभन्नु ल है, बुलकै टप नहुनु पनि सक्छ होइन, एउटा ट्रेन्डको चाहिँ टपमा भन्छ होइन त, टप अफ अ ट्रेन्ड। बजार चाहिँ एउटा ट्रेन्डको टपमा बन्छ हो कि होइन? ल भनेपछि अब हामी हेरौँ है त यो क्यान्डलको मिनिङ बुझौँ। अब सपोज बजार यहाँबाट बिस्तारै बढिरहेछ, हेर्नुहोस् है, यसको अर्थ पनि निकै गहिरो छ कि बजार बढिरहेछ, बजार बढेर यहाँ आयो, बजार दिनदिनै बढिरहेछ एक महिनादेखि। अब फिल गर्नुहोस् त कस्तो हुन्छ, बाफ्रे मोटो पैसा कमाउनु भएको छ, यो पैसा कहाँ लगेर राखौँ जस्तो भइसक्यो तपाईँहरूलाई होइन। जहिले हेऱ्यो बजार 20 अङ्क बढाएछ, 30 अङ्क बढेको छ, दिनदिनै बढेको छ, बाँदरले सेयर किन्दा पनि बढ्छ, आफैले किन्दा पनि बढ्छ, जुन पिक गरे त्यही बढाएछ। ल हेर्नु त ल बजार कस्तो हुन्छ।
म नै भगवान हो कि भन्ने फिल आउँछ होइन त? ल, बजार एभ्री दिन बढिरहेछ, एभ्री डे राम्रो अप ट्रेन्डमा छ, बुल मार्केट चलिरहेछ। तपाईँहरू सबैजना खुसी होइन त? एक्साइटेड। अनि आज बिहान पनि बजार ल आज पनि गजब बढ्छ भनेर हेरिरहनु भएको छ। बजार राम्रो ओपन भयो 11 बजे होइन? बजार 11 बजे ओपन भयो, 11 बजे ओपन भएर 2-3 अङ्क बढ्यो। ल जा, आज पनि बजार बढ्ने भयो, बाफ्रे म त भगवानै हो कि बजारमा त सबै प्रेडिक्ट गरिदिन्छु, म जस्तो खतरा कोही छैन होइन, सेयर बजारकै लागि जन्म्या हो म भन्ने हुन्छ। अनि यसो हेर्नुहुन्छ 11 बजे यहाँ ओपन भएको बजार 12 बज्दासम्म त टुकुन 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 बढेर यत्रो 70 अङ्क गइसक्यो। ल जा, बाफ्रे साँझ पार्टी गर्ने प्लान बनाइसक्नु भयो तपाईँहरूले। आज त नेप्सेले त रेकर्डै पो तोड्यो त होइन? साह्रै गजब भयो, सबैजना मक्ख, सबैजना खुसी, बजार त यति विध्वंस बढ्यो भनेर। हेर्नुहोस् है, त्यो ठाउँमा बसेर एकपल्ट फिल गर्नुहोस् त। एक महिनादेखि बजार दिनदिनै बढिरहेछ, आज पनि बजार ओपन भएर 12-1 बज्दासम्म निकै राम्रोसँग बढ्यो, अनएक्सपेक्टेड नै बढ्यो, सबैजना खुसी, सबैजना हावामा उडिरहेछन्। तर यस्तो बेलामा बजारलाई डिक्टेट गर्ने मान्छे, बजार बुझ्ने मान्छे, बजारलाई लिड गर्ने मान्छे त्यस्तो हचुवाको भरमा हावाको तालमा लाग्ने मान्छेहरू होइन। तिनीहरूले के गर्छन् त? बजारमा अब सेलिङ गर्छन्, बजार निकै बढ्यो भनेर। अब यहाँबाट यसरी सेलर आउँछ कि सर्लक्कै यहाँ आएर चाहिँ बन्द हुन्छ र क्यान्डल बन्छ यस्तो। हेर्नु त ल, यी क्यान्डल कस्तो बन्यो त भन्नुहुन्छ भने क्यान्डल चाहिँ यस्तो बन्यो। यी तपाईँहरूले देख्दा त यो क्यान्डल यस्तो पनि बन्ला, जुनसुकै क्यान्डल बन्यो नि उही नै हो है, केही फरक छैन। हो रातो नै बनायो भन्नु पर्दैन है, हरियो बन्यो भने पनि कुरो उयो। ल जा ल, हेरौँ त ल, देख्दा त्यस्तो देखिए तापनि भित्र चाहिँ यस्तो चलखेल भएको छ। चलखेल भनेको त्यो चलखेल होइन, त्यहाँभित्र चाहिँ यस्तो खालको सिनारीहरू देखिएको छ। ए तिमीहरूले यति महँगो माथि पुर्याउने भनेर सेलर्सहरूले नमजाले बेचेको सिनारी हो यो। हेरौँ त। र जब यस्तो हुन्छ, अघि मैले भने नि, यो माथिको विकले के जनाउँछ भन्दा सेलिङ फोर्स जनाउँछ। के जनाउँछ? Selling force. र यस्तो भए पछाडि बजारमा चाहिँ राम्रै करेक्सन आउँछ। एउटा लेभलको यसले के गरिदिन्छ? ट्रेन्ड रिभर्स नै गरिदिन्छ। त्यस कारणले यसको नाम ग्रेभस्टोन दोजी चाहिँ किन राखेको भन्नुहुन्छ भने जापानिजहरूले चाहिँ यसलाई के भनेर भन्दो रहेछन् भन्दा दिनभरि युद्धमा लडेर साँझ घर फर्किने बेलामा चाहिँ शहीद भएको। हेर्नु त ल, दिनभरि लडेर आज राज यो युद्ध त हामीले जितेमै भनेर मक्ख परेका थिए, ठ्याक्क साँझमा युद्ध विराम हुने बेलामा यसरी आक्रमण गरेको विपक्षीले हाम्रा टोली जति शहीद भए। दिनभरि लडेर साँझमा चाहिँ शहीद भएको भनेर बुझिन्छ यसलाई। बुझ्नुभयो त? ल जा, ए सिनारियो के के? The price opens at low and rallies from there. बजार यहाँ घटिरहेको थियो, यहाँ ओपन भएर बढ्न थाल्यो। But while closing the price is beaten back to the opening price. सेलर्सहरूले त्यसलाई चाहिँ they have beaten down the price, सर्लगै तल लिएर आयो सेलिङ गरेर। Japanese analogy represent that those who have died in the battle, यानि कि युद्धमा मरेका मान्छेहरूलाई, लडाइँमा शहीद भएका मान्छेहरूलाई डेडिकेट गरेर यो क्यान्डल बनाइएको रहेछ। The victories of the day are lost by the end of the day.
दिनभरि लडेर जितेको साँझ पर्ने बेलामा सर्लक्कै गुमाए जस्तै हो यो चाहिँ। Victories of whole day is lost by the end of the day. दिनभरि लडेर साँझमा चाहिँ शहीद भएको भनेर भनिन्छ। के भनिन्छ त? दिनभरि लडेर साँझमा चाहिँ शहीद भएको। हेरौँ त, तर यो कहाँ बन्नु पर्यो भन्दा बजारको चाहिँ टपमा बन्नु पर्यो। एकजनाले पार्टी क्यान्सल भन्दै भएको हो, आजको पार्टी क्यान्सल है भनेर लेख्नुपर्ने सिनारियो आयो भने यो चाहिँ यस्तो भयो, ग्रेभस्टोन दोजी। ठिक छ, अब माराबोजुहरू हुन्छ, यिनीहरू म एकछिनमा पढाउँछु। अब ग्रेभस्टोन दोजी चाहिँ नेप्सेमा बनेको छ, म आफैले पनि ट्रेड गरेको छु ग्रेभस्टोन दोजी। ल, this is gravestone doji. है, मैले कसरी यो 3000कै पोइन्टमा एक्जिट गरेँ भन्ने कुराहरू पनि म तपाईँलाई क्लासमा सेयर गर्छु। त्यहाँ मध्ये रोल ग्रेभस्टोन दोजीको पनि छ। ल, this is gravestone doji. ल हेर्नु त, बजार ब्याक टु ब्याक बढेको छ, मार्केटको टपमा गएर gravestone doji, that is gravestone doji. This is gravestone doji, जसले बजारलाई त्यहाँबाट रिभर्सल गराएको छ, बजारलाई चाहिँ रिभर्सल। अर्को पनि रहेछ, कहाँ गयो त्यो ग्रेभस्टोन दोजी? एन्ड the बजारमा चाहिँ back to back gravestone doji बनिरहेछ, back to back. This is gravestone, this is gravestone. धेरै ठाउँमा बन्छ ग्रेभस्टोन दोजी चाहिँ। This is also gravestone doji. Recent टाइममा चाहिँ अलि भर धेरै बनेको छैन। नेप्सेमा पनि पहिला पहिलाको चार्टहरू हेर्नुहुन्छ भने पनि तपाईँहरूले मजाले ग्रेभस्टोन दोजी चाहिँ भेट्नुहुन्छ। It is more common र बढी युजफुल प्याटर्नहरू मध्येको चाहिँ एउटा हो, जसले बजार चाहिँ यत्रो धेरै बढिसकेपछि सबैजना खुसी भएको बेलामा यसले चाहिँ म थोरै दुःख दिन्छु नि त भनेर आउँछ। ग्रेभस्टोन दोजीलाई I think you should take it seriously, थोरै भयो भने सिरियसली चाहिँ लिनुपर्छ। हेरौँ त, डाउन ट्रेन्डमा आयो भने के हुन्छ भन्नुहुन्छ। डाउन ट्रेन्डमा आयो भने पनि झन् नराम्रो हुन्छ। हेर्नु त ल, अब बजार घटिरहेछ, यसो बढ्ने हो कि जस्तो गऱ्यो, फेरि घट्यो भने अझै घट्छ, नयाँ कुरा भएन कि, बुझ्नुभयो? नयाँ कुरा चाहियो नि तपाईँले त, त्यहाँ के ट्रेड लिन सक्नुभयो होइन। ल, तपाईँहरूले चाहिँ ट्रेड लिँदै गर्दाखेरिमा यो क्यान्डलस्टिक्सहरूले केही न केही त हेल्प गर्नु पऱ्यो नि त। त्यसको लागि चाहिँ ड्रागन फ्लाई दोजी र ग्रेभस्टोन दोजी चाहिँ युज हुन्छ। बिएचसिएलमा पनि छ भनेर एकजनाले भन्दै हुनुहुन्छ, अब यसमा चाहिँ छैन है, यसको चाहिँ त्यस्तो सिग्निफिकेन्ट छैन, यिनीहरूमा चाहिँ हुनुपर्ने हो होइन। एनएफएस जस्तो स्टकहरूमा अलि बढी भोलेटाइल स्टकमा धेरै हुन्छन् होइन। ठिक छ, अरू अरू क्यान्डलस्टिक्सहरू छन्, सबै क्यान्डलस्टिक एउटै चार्टमा भयो भने त कहाँबाट अर्थ भयो त नि, होइन त? ठिक छ, ल अब हामी यस्तै तरिकाले यो दुईटा तिनवटा क्यान्डलस्टिक्सहरू बुझ्नुभयो है, normal doji, dragon fly doji र हामीले ग्रेभस्टोन दोजी चाहिँ हामीले बुझ्यौँ है। अब हामीले पढ्न खोजेको भनेको it's bullish marubozu, marubozu candle. नाम सुन्नु भएको छ माराबोजु भनेर? अहिले नेप्सेमा कतै ग्रेभस्टोन दोजी बनेको छ हेरौँ त ल। ड्रागन फ्लाई ग्रेभस्टोन दोजी ब्याङ्किङमा छैन, ग्रेभस्टोन दोजी फाइनेन्समा छैन, हाइड्रो पावरमा ग्रेभस्टोन दोजी नो, माइक्रो फाइनेन्समा gravestone doji no, non life इन्सुरेन्समा gravestone doji no, gravestone doji छैन है। आजको पोइन्ट अफ टाइममा ग्रेभस्टोन बनेको चाहिँ त्यस्तो धेरै छैन। आज ग्रेभस्टोन बनेको नभेटिएको किन होला ल भन्नु त? ल कसले मिलाउनुहुन्छ यो? आज मैले यत्रो हेर्दा कुनै पनि सेक्टरमा ग्रेभस्टोन दोजी देखिएन, किन होला? किन होला?
आज बजार बन्द भन्दै हुनुहुन्छ। ए हजुर है, हामी फेरि धेरै जान्ने भएर पनि कुराहरू बिग्रिन्छ कि। किन ड्रागन फ्लाई दोजी भेटिएन भन्दा ड्रागन फ्लाई दोजी बजार टपमा बन्छ, अहिले बजार घट्ने ट्रेन्डमा छ होइन त। बजार टपमा अहिले त छँदै छैन, एउटा दुइटा स्टकमा होला, तिनीहरूमा छैन। अहिले बजार धेरै जसो घटेको खालको देखिन्छ, बजार अप ट्रेन्डमा छैन, अहिले बजार बुम बुम भइरहेको छैन। त्यही भएर यस्तो बेलामा चाहिँ के भेटिँदैन त, ग्रेभस्टोन दोजी देखिँदैन। कतै कतै ड्रागन फ्लाई दोजीहरू चाहिँ भेट्न सकिन्छ। ठिक छ। ल अब हामीले पढ्न खोजेको साथीहरूले ह्यान्ड रेज गर्नुभएको छ होइन, तपाईँहरू सबैको क्वेसन एन्सर चाहिँ हामीले चाहिँ सन्डे अनवार्ड्स लेख्छौँ है। तपाईँहरूलाई चाहिँ आज र भोलिसम्म अनि सन्डेसम्म चाहिँ रजिस्ट्रेसन गर्ने टाइम छ है। सो कोही साथीहरू रजिस्टर गर्न छुट्नु भएको छ, क्लास लिन मन लागिरहेको छ भने you still have to time to register है। भोलि हाम्रो क्लास हुँदैन है, सो बिदा हुन्छ, एभ्री स्याटरडे बिदा हुन्छ। तपाईँहरू मजाले एक दिन रेस्ट गर्ने, फ्यामिलीलाई टाइम दिने, घुम्ने खाने है, आफूले पढ्ने, नयाँ स्किल सिक्ने, जे गर्न पनि पाइयो। ठिक छ। ल सो हामीले चाहिँ आज बिदा गर्छौँ कि आज बिदा भएपछि हामीले चाहिँ सिधै सन्डे चाहिँ हामी भेट्छौँ है। सो रजिस्टर गर्ने साथीहरूलाई चाहिँ, अरू साथीहरूलाई चाहिँ आज मैले बिदा गर्छु है। ल लङ लेग डोजी नै हुन्छ होइन भन्नुभएको छ, हुन्छ, लङ लेग डोजी पनि हुन्छ, त्यो डोजीकै भेराइटी हो कि। लङ लेग डोजीले चाहिँ डोजी जस्तै भन्छ तर बजार बढी भोलेटाइल भयो भन्छ। नर्मल डोजी भन्दा 10-10 अङ्क तलमाथि भएको होला, लङ लेग डोजी भन्दा चाहिँ 40-40 अङ्क तलमाथि भएको होला। सो इन्डिसिजनै हो तर बढी भोलेटाइल, मैले अघि भनिसकेँ है, बढी भोलेटाइल छ भन्ने कुरा त्यसले जनाउँछ। ठिक छ। रजिस्टर गर्दा अरूको अकाउन्टबाट पेमेन्ट गर्दा हुन्छ, हुन्छ किन नहुने, जसकोबाट गर्दा नि हुन्छ, स्क्रिनसट अपलोड गर्नु पऱ्यो त्यति हो। सो रजिस्टर गरेको चाहिँ पुरानो भिडियो दिँदै गर्दा एकचोटि हेर्न पाइन्थ्यो होइन, यही नै हो है। तपाईँहरूलाई चाहिँ हामीले एक्सेस दिन्छौँ है, तपाईँहरूको इमेलमा पनि आउँछ होइन, तपाईँहरूलाई चाहिँ भोलि स्याटरडे चाहिँ कन्फर्मेसन आउँछ। पब्लिक होलिडेको दिन जहिले बिदा हो सर क्लास भन्नुभएको छ। पब्लिक होलिडे भनेर नारी दिवसमा पनि बिदा चाहिँ हुँदैन है, स्याटरडे चाहिँ बिदा हुन्छ कि, बुझ्नुभयो नि त। यता बिस्कट जात्रा, उता तमुल लोसार, यो त्योमा बिदा चाहिँ हुँदैन होइन। अब केही छ भने चाहिँ शनिबार मात्रै बिदा हुन्छ, तपाईँहरूलाई एक दिन चाहिँ बिदा होस् भनेर। अहिले चुनाव परेको भएर एक दुई दिन हामी त्यहाँ पनि बिदा गर्छौँ है। त्यो चाहिँ तपाईँहरूले भोट हाल्न पाउनु पऱ्यो। देश बाहिर आफ्नो ठाउँ बाहिर ट्राभल गरिरहनु भयो होला, म पनि अब यहाँ हुँदिनँ होइन, म पनि मन्डे चाहिँ ट्राभल गर्दैछु, म पनि बुटवल जाँदैछु होइन, मैले काठमाडौँ हो। सो तपाईँहरूले पनि एक दुई दिन चाहिँ फ्री टाइम पाउनुहोस् है, क्लास छ भनेर तनाव दिनु पर्दैन। बजार नेप्से पनि पुरै बन्द छ, दुई चार दिन फ्रेस भएर आउनुहोस् अनि फेरि हामी कन्टिन्यू गर्छौँ भन्ने हो नि त होइन। ठिक छ। ल है, होलीमा भन्नुभएको छ, होलीमा पनि हुँदैन है, अब त्यो म बिदा गरौँला नि, के छ र, तपाईँलाई होली पनि खेल्न पाउनु पऱ्यो, नातिनु होला। मैले त्यही भएर भनेको छु यो क्लास जति जाओस् न के छ त होइन, इलेक्सन कति दिनमा हुन्छ, आइहाल्छ नि है। ल अब माराबुजु हेरौँ है त, यो क्यान्डल हेर्नुहोस् न, यो सबै छोडेर चाहिँ है त। ल एनएमआइसी अहिले किन्दा हुन्छ हो, यो क्लास लिएर अन्तिमसम्म आउँदाखेरिमा चाहिँ तपाईँले किन्दा हुन्छ कि हुँदैन भनेर डिसिजन गर्न लायक चाहिँ बन्नुहुन्छ है, आफै सोच्न सक्ने लेभलमा पुग्नुहुन्छ, यसरी कसैलाई सोधिराख्नु पर्दैन। ल यो अब डोजीलाई हेरौँ त एकपल्ट, यो क्यान्डललाई हेरौँ त, यसको नाम छ माराबोजु क्यान्डल भनेर भन्छौँ हामी। यो नामहरू सबै त्यस्तै जापानिज टाइपको छ है। यो सबै क्यान्डल स्टिक्सहरू डिटेलमा पढ्नु मन लाग्छ भने हाम्रो एउटा चाहिँ स्टिभ निसनको जापानिज क्यान्डल स्टिक प्याटर्न्स भन्ने बुक छ। अब त्यो ओरिजिनल बुकहरू त अचेल पाउँदैन, मसँग चाहिँ हार्ड कभर यति पुरानो छ, तपाईँहरूले यसो अनलाइनमा डाउनलोड गर्दा नि हुन्छ, नत्र म क्लासमा आउने साथीहरूलाई यही ड्राइभमा राखिदिउँला नि होइन, यही हो, यो गुगल यो फोल्डरमा चाहिँ राखिदिन्छु, यहीँबाट तपाईँले डाउनलोड पनि गर्नु मिल्छ। म तपाईँलाई पढ्ने किताबहरू पनि यहीँभित्र राखिदिउँला है, मसँग धेरै बुक्सहरू छ, अब हुन त तिनीहरू पाइरेटेड हो होइन, अब तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ। मसँग फिजिकल कपी नै छ, साथीहरूले अनलाइन माग्ने भएर मसँग अलिअलि अनलाइन कपिजहरू पनि छ होइन। ठिक छ, म तपाईँहरूलाई त्यसमा चाहिँ दिउँला। फी कति हो ट्रेनिङको? 15,000 रुपिज है। तपाईँहरूलाई म रजिस्टर गर्ने अहिले पछि सिकाउँला। ठिक छ। ल है, अब यो माराबोजु भनेको चाहिँ कस्तो क्यान्डल रहेछ एकपटक हेर्नुहोस् त। ल यसमा चाहिँ के भइरहेछ, यो माराबोजु क्यान्डल हेर्ने भने बजार यो पोइन्टमा ओपन भएको छ अनि सरर गएर यो पोइन्टमा क्लोज भएको छ। यसमा अप्पर स्याडो, लोवर स्याडो, विकहरू देख्नुभयो त कतै?
हेर्नु त ल, अप्पर स्याडो लोवर स्याडो देखिरहनु भएको छ? छैन। त्यसो भए यो कस्तो खालको क्यान्डल होला त? What type of candle is this? कस्तो क्यान्डल हो यो? सबै साथीहरूले बुलिस भन्नु भएको छ। बुलिस मात्रै होइन, this is excessively bullish, अति नै बुलिस। यहाँ त सेलरहरूले त ऐया भन्ने पनि मौका पाएनन् के। यहाँ बजार ओपन भयो, बायर्सले ओपन भएदेखि ह्यान्डल समातेर स्टेरिङ पक्रेर सर्लक्क लगाएर यहाँ बन्द गरिदियो। ल जा, सेलर्सहरूको नामो निशान छैन। हुन त नबेचिकन त कसरी स्टकको प्राइस बढ्यो होला र, किनेरै बढ्या हो, तर नामो निशानै छैन। जस्तै आजको दिनमा रिलायन्स स्पिनिङ मिल्समा चाहिँ नेप्सेमा जाने भने आरएसएमएलमा हेर्नुहुन्छ भने ल ब्याक टु ब्याक चाहिँ यही माराबोजु क्यान्डल बनिरहेछ है। हेर्नु त है, माराबोजु यहाँ ओपन हुने सर्लक्क बायर्सहरूले लगेर यहाँ पुस गर्ने, यहाँ ओपन हुने सर्लक्क लगेर यहाँ राख्ने, यहाँ ओपन सर्लक्क लगेर यहाँ, हो कि होइन? हेर्नु त, यहाँ सुन्नु, यस्तो क्यान्डल्सहरू चाहिँ बायस्ड हुन्छ। यो क्यान्डलको आधारमा कुनै ट्रेड लिनु हुँदैन भनेर भन्छ। तपाईँहरूलाई त बाफ्रे बबालै बुलिस जस्तो लाग्छ नि, होइन। यो क्यान्डल भनेको चाहिँ ट्रेड गर्नलाई युज हुने क्यान्डल होइन। यहाँ हेर्नु त ल, के लेखाएको छ? ए Marubozu is more useful as a learning tool than as a pattern for trading. यो ट्रेड गर्ने क्यान्डल होइन, यो चाहिँ तपाईँहरूले बजारलाई यसो बुझ्नको लागि युज हुने क्यान्डल हो भनेर भनिन्छ। यो क्यान्डलको थोरै बुझौँ है त। A Marubozu that close higher signifies a powerful bullish strength. यदि माराबोजु बढेर क्लोज भयो भने यो एकदमै धेरै बुलिस। यदि फेरि यही माराबोजु चाहिँ कस्तो बनिदियो त, यस्तो बनिदियो भने एक्सट्रिमली बियरिस। डोजीलाई अब बजार कता जान्छ भनेर सोध्नुभयो भने त्यसले के भन्छ? ल भन्नु त, ए डोजी ल भन् त बजार कता जान्छ भनेर सोध्यो भने उसले के भन्छ? खै खै भन्छ, होइन त? खै के खै के भनेको थियो नि हाम्रो कुन नेपाली सिरियलमा होइन, एउटा मान्छे चाहिँ मिमहरूमा आइराखेको हुन्छ नि, कता हो कता भन्छ। अब माराबोजुलाई गएर सोध्ने भने केपी ओली यस्तै हुन्छ, यो चाहिँ एकदम घमण्डी, कता जाने हो भन्यो भने बुलिस मात्रै हो भन्छ। हेरौँ त, वान साइडेड एकहोरो हुन्छ यो चाहिँ। कता जाने हो भन्यो भने जस्ट वान साइडेड। यस्तो बेलामा चाहिँ बजारमा एन्ट्री गर्नु हुँदैन, फस्ने चान्सेस बढी हुन्छ, किनकि यसरी वान साइडेड बजार बढेपछि एक दुई दिन घट्न पनि सक्छ। तर यो चाहिँ more of a continuation chart pattern हो। It is a continuation pattern in a strong breakout align with market bias. यदि ब्रेकआउट भएर अगाडि बढेको छ भने त्यो बेलामा बाई गर्नु मिल्छ, भर्खर ब्रेकआउट भएको छ, भर्खर बढ्न थालेको छ भने होइन भने हुँदैन। कतिपय केसमा चाहिँ यो अरू क्यान्डलस्टिकको प्याटर्नको पार्ट पनि हुन सक्छ। यो सिङ्गल रूपमा चाहिँ हामी जनरली यसलाई ट्रेड गर्न चाहिँ युज गर्दैनौँ, ठिक छ। ल, बुलिस इन्गल्फिङ भन्ने छ, यो यति इम्पोर्टेन्ट क्यान्डल हो। त्योभन्दा पहिला यही माराबोजुको पनि बेरिस क्यान्डल पढौँ। यही माराबोजु यदि बियरिस भइदियो भने रातो हुन्छ। यो माथि ओपन हुने साटो त्यहाँ के हुन्छ त भन्दा माथि चाहिँ यहाँ चाहिँ ओपन र यहाँ चाहिँ क्लोज हुन्छ। यसलाई हामी थोरै ढाकिदियौँ भने र यहाँ हामीले टेक्स्ट लेख्यौँ भने चाहिँ के हुन्छ त भन्यो भने चाहिँ ल यो पोइन्टमा के हो त भन्दा this is open and this is close. यो दुईटा चाहिँ ओपन र क्लोज हो माराबोजुको केसमा है। This is open And this is close. ल, अब यसमा चाहिँ के भएछ त भन्दा बजार कुनै एउटा पोइन्ट अफ टाइममा चाहिँ ओपन भएछ, मार्केट यहाँ चाहिँ ओपन भयो, अनि यसरी सेलर्सहरू हाबी भए कि बायर्सहरूको नामो निशानै हटेर गयो भने यो चाहिँ वान साइडेड सेलिङ भयो कि। यस्तो बेलामा पनि बजारमा पार्टिसिपेट गर्नु हुँदैन। बजार चाहिँ भोलि बिहान थोरै फर्किन सक्छ भनेर भनिन्छ। यस्तो बायसनेसहरू भएको बेलामा, बजार एकहोरो वान साइडेड पागलपन देखिएको बेलामा चाहिँ बजारमा ट्रेड गर्नु हुँदैन भनेर भनिन्छ। ठिक छ। ल, अब हामीले कहीँ यो क्यान्डल्सहरू कहीँ बनेको छ कि छैन भनेर हेरौँ है त। ल, क्यान्डलस्टिक प्याटर्न्सहरूमा गएर अब हामी कुरा गर्दै थियौँ माराबोजु भनेर चाहिँ बेरिस बुलिस माराबोजु। आजको दिनमा यहीँ यसबाट हेरौँ न, होइन, बुलिस माराबोजु, बुलिस माराबोजु सबै सेक्टरमा एकैचोटि हेर्न मिल्नुपर्ने हो है। बुलिस माराबोजु एसएबिबिएलमा बनेको रहेछ। ल, सालपामा होइन त, यो त अब आइपिओ आएको कम्पनी त बनिहाल्छ नि होइन। फाइनेन्समा बुलिस माराबोजु, मञ्जुश्री फाइनेन्समा ल है, ए मञ्जुश्री फाइनेन्समा आज बुलिस माराबोजु बनाएर रहेछ नि त है। एमफिलमा देख्नुभयो त, this is bullish marubozu. ल, अर्को चाहिँ हाम्रो हाइड्रो पावरमा चाहिँ कहीँ बनाएछ कि छैन बुलिस माराबोजु भन्दा सिकेएचएलमा बनाएर रहेछ, यो अलि सानो भयो। एसएमजेसीमा बनाएर रहेछ त झनै सानो भयो, पत्याउन अलि गाह्रै हुन्छ यस्तोलाई। अब हाम्रो चाहिँ माइक्रो फाइनेन्समा बुलिस माराबोजु एएनएलबीमा बनाएर रहेछ, एचएलबिएसएलमा बनाएर रहेछ होइन, यी नेस्डोमा बनाएर रहेछ, एनएमएफबीमा बनाएर रहेछ, एनएमबिएमएफमा, एनएमबी माइक्रो फाइनेन्स होइन। त्यसपछि गएर चाहिँ हाम्रो माइक्रो फाइनेन्स पछि चाहिँ लाइफ इन्सुरेन्स बुलिस माराबोजु छैन कुनैमा पनि, नन लाइफ इन्सुरेन्स बुलिस माराबोजु एनएलजीमा बनाएर रहेछ आज, this is bullish marubozu होइन। We go further down, ए होटल्सहरूमा छैन होला, म्यानुफ्याक्चरिङमा कुनैमा छ, बिएनटिएलमा, पिएनटीमा, आरएसएमएलमा, रिलायन्स स्पिनिङ मिल्स होइन। ल, यसरी चाहिँ तपाईँहरूले हामीले यहाँबाट हेर्न मिल्छ बुलिस माराबोजु कहीँ छ कि छैन भनेर है। ल, अब हामीले जुन कुरा पढ्न गइरहेछौँ यो अति नै इन्ट्रेस्टिङ। यो क्यान्डलस्टिक बुझ्नुभयो भने तपाईँले सबै क्यान्डलस्टिक चाहिँ क्लियर बुझ्नुहुन्छ। चुनावमा हजुरको धारणा, चुनावमा धारणा चाहिँ तपाईँहरूले मतपेटिकामा हाल्ने हो, यसरी बाहिर बाहिर भन्दै हिँड्ने चाहिँ होइन है। चुनाव सकिएपछि थाहा हुन्छ, ठिक छ। चुनावमा चाहिँ धारणा बाहिर बोल्दै हिँड्ने होइन, धारणा चाहिँ केमा दिने हो त, ड्याममा दिने हो है। ल, अब बुलिस इन्गल्फिङ क्यान्डल, मलाई नेप्सेमा सबैभन्दा धेरै पैसा कमाएर दिएको क्यान्डल पनि बुलिस एन्ड बेरिस इन्गल्फिङ हो। सर कसरी निकाल्ने त्यो क्यान्डलस्टिक हेर्ने ट्याब, यो हाम्रो छुट्टै क्लास है। म तपाईँहरूलाई चाहिँ यो पुरै ट्याब यो चलाउन सिकाउँछु ल है एक दिन चाहिँ, यो पुरै यहाँको टुल्सहरू चलाउन, जस्तै तपाईँहरूले अहिले कतिले जानिराख्नु भएको छैन, यो चलाउन, यिनीहरू चलाउन, यताको ट्याबहरू चलाउन, यिनीहरू आउँदैन हामीलाई यो चार्ट चलाउन है। सो एक दिन चाहिँ म तपाईँहरूलाई यो सबै चार्ट नै चलाउन सिकाउँछु है, प्रोभाब्ली मन्डे अथवा अरू कुनै दिन, ठिक छ। यो सबै ट्याब नै चलाउन सिकाउँछु है। आज एउटा एउटा फिचर्सहरू भन्नुभन्दा हामी एकै दिन सबै समराइज गर्छौँ, ठिक छ। ल, क्यान्डलस्टिकहरू टोटलमा कतिवटा हुन्छ यसो गुगललाई सोध्नुहोस् न, hey Siri how much candlesticks are there in total भन्नु, त्यसले भनिदिइहाल्छ नि होइन त। ल, हामीले यहाँ चाहिँ 10-12वटा पढ्छौँ है, अझ अलि बढी पढ्छौँ होला। यो एउटा क्यान्डलस्टिक बुझ्नु भने सबै क्यान्डलस्टिक तपाईँहरूले क्लियर पारिहाल्नुहुन्छ होइन। One of the most important, सबैभन्दा चाहिने क्यान्डलस्टिक यही नै हो। अब यो क्यान्डलस्टिक दुईटा क्यान्डल्सहरू मिलेर बनेको छ, हेर्नुहोस् है। यो क्यान्डल बुझ्नको लागि क्यान्डल भन्दा पहिला अर्को एउटा नयाँ कन्सेप्ट बुझ्नुपर्छ, जसलाई हामीले ग्याप भनेर भन्छौँ, ग्याप भनेर भन्छौँ। बुलिस इन्गल्फिङले चाहिँ बजारलाई बढाउँछ, यो रिभर्सल क्यान्डल हो। पहिला यसको इन्ट्रोडक्सन पढौँ है त।
बुलिस क्यान्डल दुईवटा क्यान्डलस्टिक मिलेर बन्ने, बियरिस मार्केटको बटममा बन्ने, आफू बनेर बुल लिएर आउने क्यान्डल हो। बियर मार्केटको अन्त्य गर्ने क्यान्डल हो। डाउन ट्रेन्डलाई चाहिँ सकियो भनेर फुल स्टप लगाएर बुल रन अप ट्रेन्ड सुरु गर्ने क्यान्डल हो। One of the most powerful candle. ठिक छ। ल, यो क्यान्डल कहाँ बन्छ भनेर मैले भनिसकेँ, बजार घटिराखेको छ। यो यहाँ यो दुईटा विकहरूको केही काम छैन ल, यिनीहरू विकहरूको साथीहरू यही विकमा झुक्किनुहुन्छ फेरि, ओहो त्यहाँको त विकको के काम हो जस्तो लाग्छ। यो विक नभए नि केही छैन ल है, यो विक नभए नि केही फरक पर्दैन, नझुक्किनु त्यति हो। ठिक छ। ल, बजार के भइरहेछ त भन्दा बजार ब्याक टु ब्याक डाउन ट्रेन्डमा छ, डाउन ट्रेन्डमा छ र हिजो पनि बजार घट्यो, मार्केट नेगेटिभ। ल जा, बजार अघि यस्तै फिलिङ हेर्नुहोस् है, त्यो कुन जस्तो त ड्रागन फ्लाई दोजी जस्तो। बजार ब्याक टु ब्याक घटिरहेछ। ड्रागन फ्लाई दोजी त 2-4 दिन एक हप्ता घटेर नै बन्छ, बुलिस इन्गल्फिङ त लामो समयको घटेर पनि धेरै जसो बनिरहेको हुन्छ। यसले त बियर मार्केटै रिभर्सल गराउन सक्ने क्यान्डल हो। ल हेरौँ त ल, बजार ब्याक टु ब्याक घटिरहेछ एभ्री डे है। बजार हिजो पनि घट्यो, नमजाले घट्यो। तपाईँ सबैजना पुरपोरोमा हात लगाएर बसिरहनु भएको छ। भोलि बिहान ओपन भयो तल, अब यो ओपनलाई के भनेर बुझ्ने भन्ने कुरा छ। इन्गल्फिङ भनेको चाहिँ सर्लकै निल दिने क्यान्डल हो है, सर्लकै खाइदिने होइन। त्यो रामायणमा चाहिँ हेर्नुहोस् है, यसमा दुईटा क्यान्डल, एउटा रातो हुन्छ एउटा हरियो हुन्छ। हरियोले चाहिँ रातोलाई चाहिँ सर्लकै खाइदिनु पऱ्यो कि यो बडीलाई चाहिँ, तल माथिको विकसँग सरोकार छैन है, बडीलाई चाहिँ सर्लकै खाइदिनु नै पर्यो। त्यो हाम्रो उसमा हुन्छ नि रामायणमा चाहिँ होइन। सो हनुमानजी चाहिँ एउटा यताबाट चाहिँ समुद्र, पुरै समुद्र जुन छ त्यो समुद्र चाहिँ नागेर है, यो समुद्र नागेर लङ्का जाने बेलामा बिचमा चाहिँ एउटा ठुलो राक्षस नै आएको हुन्छ होइन, आ गएर म तँलाई खाइदिन्छु भने त्यसको नाम चाहिँ के थियो थाहा छ तपाईँहरूलाई? के थियो उसको नाम चाहिँ? तपाईँले अलिअलि माइथोलोजीहरू फलो गर्नुहुन्छ? छ अलिअलि फलो गरेको? के थियो उसको नाम चाहिँ? What was her name? Surpanakha. Surpanakha भने त त्यो उसको बहिनी होला है, नो आइडिया। सुर्सा भन्छ कि जस्तो लाग्छ मलाई है, सुर्सा, सुर्साको मुख जस्तो भनेर भन्छन् नि है। हामीलाई चाहिँ, हामीले अझ नानी बाबुहरूले कसैले ठुलो आ गर्यो भने चाहिँ हाम्रो हजुरआमाहरूले चाहिँ के भन्नुहुन्थ्यो भन्दा सुर्साको जस्तो मुख है, राक्षसनीको जस्तो मुख है, आ गरेर खायो भने भन्ने खालको हुन्थ्यो होइन। हो त्यस्तै हो यो चाहिँ है, सुर्साले हनुमानलाई खाइदिन्छु भने जस्तै चाहिँ यसले यो हरियो क्यान्डलले चाहिँ सर्लकै रातो क्यान्डललाई आफूभित्र इन्गल्फ गर्यो, निल दियो, आफूभित्र समाहित गर्यो भने त्यसलाई हामीले बुलिस इन्गल्फिङ भनेर भन्छौँ। तर यो क्यान्डल बुझ्नुभन्दा पहिला तपाईँले एउटा कन्सेप्ट बुझ्नुपर्छ, जुन कुरालाई हामीले के भन्छौँ त जिएपी ग्याप भनेर भन्छौँ, ग्याप भनेर भन्छौँ। यो ग्यापको कन्सेप्ट थोरै बुझौँ, यो नयाँ कुरा हो है तपाईँहरूलाई। बजार कस्तो हुन्छ भन्नुहुन्छ भने नेप्से आज ल 10 अङ्कले बढ्यो अरे, आज बजार यहाँ क्लोज भएको नि भोलि पनि यहीँबाट बजार खुल्छ भन्ने छैन। बजारमा प्रि ओपन भन्ने छ, 15 मिनटको कारोबार 10:30 देखि 10:45। त्यसले चाहिँ बजार हिजो यसरी यहाँ बन्द भएको बजारलाई आज यहाँ ओपन पनि गराइदिन सक्छ। यो बिचको जुन पोइन्ट छ, जुन एरिया छ, यो खाली ठाउँ, यो खाली ठाउँलाई चाहिँ ग्याप भनेर भन्छ। के भन्दो रहेछ?
This is called gap. यो खाली ठाउँ अघिल्लो क्यान्डल क्लोज भएकोबाट यो चाहिँ 2% भन्दा धेरै माथि चाहिँ हुँदैन ल, 2% जति हुन्छ म्याक्सिमममा चाहिँ। यो कुरालाई चाहिँ हामीले ग्याप भनेर भन्छौँ। यो ग्याप त सुन्दा नर्मल लाग्छ, तर ग्याप नर्मल कुराहरू चाहिँ होइन। Gap is not normal, यो एबनर्मल कुरा हो। अब ग्यापको मिनिङ के हो थोरै हामीले बुझौँ। विकलाई पनि खाइदिनु पर्छ भन्नुभएको छ, विकलाई पर्दैन। मैले अघि भनिसकेँ विकको केही काम छैन भनेर। प्रिओपनमा ट्रेड हुन्छ कि नै? हुन्छ, मजाले हुन्छ। तपाईँ ट्राई गर्नुहोस् न ल, 10 किता किनेर हेर्नुहोस् न आइतबार, होइन त? केही त फरक पर्दैन। नेप्सेमा क्यान्डलस्टिक हेरेर बाई सेल डिसिजन लिने हो कि स्टकको चार्ट हेरेर? क्यान्डलस्टिक मात्रै हेरेर लिने भए त यो कोर्स मैले 3 दिनको मात्र राख्थेँ होला नि त, होइन त? किन 30 दिन पढ्नु पर्थ्यो? क्यान्डलस्टिक हेरेर ट्रेड लिने भए। हामीले 5वटा टुल्सहरू हेरेर ट्रेड लिन्छौँ, जसमा एउटा मात्रै हो क्यान्डलस्टिक। हाम्रो ट्रेडिङ जर्नीमा म तपाईँहरूलाई मेरो ट्रेडिङ जर्नल देखाउँछु तपाईँहरूलाई है। म तपाईँलाई यस्तो जर्नलहरू पनि बनाउन सिकाउँछु, नआत्तिनु होला है त। त्यो तपाईँहरूलाई चाहिँ म ट्रेडिङ जर्नलहरू बनाउन सिकाउँछु, आत्तिनु पर्दैन। हामी सबै कुराहरू चाहिँ स्टेप बाई स्टेप सिक्छौँ। त्यही न्यू ट्रेनिङ भनेर छ होला यहाँ, ट्रेडिङ जर्नल खै। ल यहाँ चाहिँ हाम्रो ट्रेडिङ गर्ने बेलामा चाहिँ होइन, ल क्यान्डलस्टिक्सले चाहिँ ल candlestick support resistance trend line, candlestick support resistance trend लाइनलाई चाहिँ हामीले 20% वेटेज दिएको छ। कति पर्सेन्ट? 20%। तपाईँले कुन स्टक ट्रेड गर्ने भन्ने कुरा क्यान्डल त छोडिदिनुहोस्, क्यान्डलले त 5%देखि 10% डिसाइड गर्छ होला क्यान्डलले चाहिँ। तपाईँहरूलाई म यो बनाउन सिकाउँछु, होल टेम्प्लेट नै यस्तो टेम्प्लेट बनाउन म गाइड गर्छु है। तपाईँको ट्रेडहरू सबै यहीँ ट्र्याक हुन्छ, स्क्रिनिङ लिस्ट बनाउनुदेखि लिएर स्टक फिल्टर गर्ने सबै अटोमेटिक हुन्छ, तपाईँले केही गर्नु पर्दैन है। तपाईँहरू सबै कुरामा एउटा सिस्टम दिन्छु, त्यो सिस्टमले तपाईँलाई आफै स्टक्सहरू दिन्छ, त्यो स्टकलाई अलिअलि दिमाग लगाउने ट्रेड गर्ने, त्यति धेरै मेहनत गर्नु पर्दैन। तपाईँहरूलाई म यस्तो लिस्टहरू बनाएर दिन्छु जहाँबाट चाहिँ तपाईँहरूले मजाले आफैले सिस्टमले चाहिँ तपाईँको स्टक्सहरू फिल्टर गरिदिन्छ यसरी। यो म तपाईँलाई सबै बनाउन सिकाउँछु है, नआत्तिनु होला। एक्सेल सिटमा हामी बनाएर राख्छौँ। भनेको candlestick, support, resistance, trend line तिनवटा कन्सेप्ट कम्बाइन गरेर जम्मा 20% वेटेज छ। तपाईँले कुन स्टक किन्ने भन्ने कुरा डिसाइड गर्ने बेलामा भनेपछि क्यान्डलस्टिकको त 5-7% रहेछ है, क्यान्डलस्टिक मात्रै हेरेर ट्रेड हुने भयो त है त। ल सर स्ट्राटेजी नै सिकाउनुहुन्छ हामीलाई, ट्रेडको सबै कुरा सिकाइन्छ। मैले मेरो आफ्नो पर्सनल स्ट्राटेजीहरू पनि तपाईँहरूलाई सिकाउँछु, ठिक छ? हामी कसरी चाहिँ ट्रेड गर्छौँ भनेर डेमो क्लासमै सिकाउनुहुन्छ। अब डेमो क्लासमा कहाँबाट सिकाउनु, आज त अझ एउटा क्यान्डल मात्रै पढ्न भ्याइन्छ है। डेमो क्लासमा आज हामीले बुलिस इन्गल्फिङ क्यान्डलसम्म पढेर भ्याउँछौँ। अब बुलिस इन्गल्फिङ क्यान्डल पढ्नुभन्दा पहिला 3 प्रकारको ग्याप बारेमा बुझ्नु पर्यो। ग्याप चाहिँ 3 प्रकारको हुन्छन्, तर त्योभन्दा पहिला ग्यापको मिनिङ बुझौँ है। टेक्निकलमा के के मेन हेर्नुपर्छ त्यो भन्नु न, म सबै क्लासमै पढाउँछु, नआत्तिनु होला। आजै हतार गरेर सबै एकै दिनमा भ्याउनु चाहिँ छैन है। ल यहीँ हेरौँ त, तपाईँ सोच्नु न यो 3 दिनमा तपाईँले कति धेरै कुरा सिकिसक्नुभयो। अब यस्तो 30 दिन सिक्नुभयो भने चाहिँ के के चाहिँ सिक्नुहुन्छ होला? 30 डेज, 3 दिनमा केही न केही जानेको फिल भएको छैन? 30 डेज is coming है, 30 दिन एक्स्ट्रा आउँदैछ। अझै मैले त्यो पब्लिकमा कति कुरा भन्न नमिल्ने कुराहरू भनेको छैन, किनकि यो त ओपन छ, जोसँग पनि लिङ्क गएको होला होइन। बजारमा कति कुराहरू हिडन कुराहरू हुन्छन् होइन, कसरी चलखेल हुन्छ, तपाईँहरूलाई खेलाडीहरूले कसरी चाहिँ फसाउँछन् त, कति कुराहरू त पब्लिकमा भन्न गाह्रो हुन्छ होइन। ठिक छ ल है। ल नेपालको मार्केटमा टेक्निकलले काम गर्छ र सर भन्दै हुनुहुन्छ, त्यहाँ काम नगरेको भए त म यहाँ हुँदैन थिएँ होला है। ल अब ग्यापको बारेमा बुझौँ है त। ल ग्याप भनेको चाहिँ कस्तो हुन्छ भन्दा एउटा स्टक छ, ग्यापको थोरै हामीले चाहिँ सेन्टिमेन्ट बुझ्नुपर्छ। एउटा स्टक थोरै यति बढ्यो होइन, बजार यस्तो यस्तो भइरहेको थियो, आज एउटा स्टक यति बढ्यो आज है, आज एउटा स्टक बढेर चाहिँ यो चाहिँ 1000मा गएर बन्द भएको छ एउटा कुनै कम्पनीको प्राइस कतिमा? 1000मा। ल मलाई भन्नु त, आज 1000मा बन्द भएको स्टक भोलि चाहिँ कतिमा खुल्नुपर्छ? भोलि 11 बजे ल भन्नु त कतिमा खुल्नुपर्छ? हजुरको स्टोरी नै भन्न पर्छ सर, मैले एउटा पोडकास्टमा भनेको छु, गएर सुन्नुहोस् न है सबै कुराहरू। सेयर दरबारसँग तपाईँहरू कसैलाई सुन्नु मन लाग्छ नि, मैले एउटा पोडकास्टमा भनेको छु है। युट्युबमा चाहिँ जाने अनि युट्युबमा गएर चाहिँ सेयर दरबार भनेर सर्च गर्ने माथि है, सेयर दरबार रमेश काफ्ले भनेर सर्च गर्नु नि सुरुमा यहाँ आउँछ। यी 36,000 जनाले हेर्नु भएको रहेछ अहिलेसम्म। So how to grow more on share market भनेर रमेश काफ्ले भनेर छ। यो पोडकास्ट गएर सुन्नु, 1 घन्टा 25 मिनट छ, कसैलाई सुन्नु मन लाग्छ भने है म सबै कुरा त्यहाँ सेयर गराएको छु होइन। अब यहाँ पुरै आफ्नो आफ्नो बारेमा मात्रै त के के कुरा गर्नु होइन, तपाईँहरूलाई सबैलाई चाहिँ त्यहाँ छ, ठिक छ। ल सेयर दरबारमा चाहिँ छ है, कसैलाई सुन्नु मन लाग्छ भने है, को मान्छे आएर गफ दिइरहेछ भन्ने जस्तो लाग्यो भने चाहिँ यसो गएर सुन्दा नि हुन्छ। ल रासोपाले कति सिट ल्याउँछ? ए बाफ्रे, ज्योतिष होइन नि हजुर म है। आज नेप्से यो स्टक 1000मा बन्द भएको छ नि, भोलि कतिमा ओपन हुनुपर्छ? ए बाफ्रे, कति धेरै दिमाग लगाउनु भएको हो। आज 1000मा बन्द भएको छ भने भोलि 1000मा खुल्नुपर्छ। यसमा के चाहिँ नयाँ कुरा छ ल भन्नु त? खुल्न त जतिमा खुलोस्, तर खुल्नु पर्ने चाहिँ कतिमा हो त? ल भन्नु त। आज 1000मा बन्द भएको स्टक भोलि चाहिँ कतिमा ओपन हुनुपर्छ त भन्दा आज क्लोज जतिमा भयो भोलि त्यतिमा ओपन होला नि त। आज घरमा सुतेको मान्छे भोलि कहाँ बिउजिनुपर्छ भन्दा त त्यही सुतेकै ठाउँमा बिउजिनुपर्छ होला होइन? नर्मल केसमा, नर्मल ट्रेडिङ सिनारीमा हामी के भन्छौँ भन्दा आज जतिमा बजार बन्द भयो भोलि पनि त्यतिमै ओपन हुनुपर्ने नर्मल केसमा होइन त? अब कुनै कुनै बेला त्यस्तो हुँदैन। आज बजार 1000मा बन्द भएको छ, हेर्नुहोस् है, भोलि बजार 11 बजे खुल्दा जो, 11 बजे खुल्दा जो बजार चाहिँ कतिमा त भन्नुहुन्छ भने 1020मा गएर ओपन भयो, 20 रुपियाँ बढेर। 11 बजे, म भन्दैछु 11 बजे है, यो पुरै पनि हामीले छोडिदिनु एकछिन, 11 बजे ओपनको मात्रै कुरा भइरहेको छ यहाँ चाहिँ। ल 11 बजे कतिमा चाहिँ ओपन भयो त भन्नुहुन्छ भने यो चाहिँ 1020मा। ल हेर्नु त, हिजो 1000मा बन्द भएको स्टक के यस्तो भयो, मान्छेलाई 11 बज्न पनि हतार भइसक्यो कि 10:30मा गएर मान्छेले ला मेरो पैसा भनेर फालेर चाहिँ 1020मै गएर सेयर किनिसके। हेर्नुहोस् है, नर्मल कुरा होइन है। झापा 5मा रासोपाले जित्यो भने नेप्से 3200 कट्छ किन? ए बाफ्रे, नेप्से 1800 बरु कट्ला होइन। एउटा साधारण मान्छेले चाहिँ कुनै ठाउँमा एउटा चुनाव जित्दैमा चाहिँ खासै फरक पर्दैन कि ओभरअल देशबाट चाहिँ मेजोरिटी लिएर आउनु पर्यो है। बरु झापाबाट उसले हार्यो भने चाहिँ बजारलाई राम्रो हुन्छ होला, त्यस्तो नहोस् है। दम्ब मान्छे अति नै बिजोग भएको छ होइन केपी ओलीको, त्यो हारेकै राम्रो, तर बालेन पनि कोही त्यस्तो केही होइन है। तपाईँले हामीले धेरै आकाशमा चढाइसकेको छ, सबैलाई चाहिँ अकाउन्टेबल बनाउनुपर्छ होइन। एउटा पब्लिक डिबेट फेस नगरेर चाहिँ हुँदैन। तर हामी पुरै यो राजनीतिको कुरा अब गर्न थाल्यौँ भने अब तपाईँलाई चाहिँ म मन पर्न थाल्छ, किनकि राजनीति भनेको चाहिँ आफ्नो पर्सनल ओपिनियन हो र त्यसमा मैले भनेको कुरा तपाईँलाई चित्त पर्नुपर्छ भन्ने पनि छैन, त्यही म के ओपिनियन राख्दिनँ है।
ठिक छ। जुनसुकै पार्टीले पनि बनाओस्, अलिक स्टेबल गभर्मेन्ट बनाओस्, स्थिर सरकार बनोस्, त्यति हो। कुनैले पनि बहुमत ल्याउलान् जस्तो छैन, जुनले बनायो नि अलिक गतिलो बनाए चाहिँ हुन्थ्यो, होइन? ल त्यति हो है। मलाई मनपर्ने खासै कोही पनि छैन, एक दुईजना मान्छेहरू छन् जुन तपाईँहरूलाई थाहै छैन, होइन? ठिक छ। ल के के भन्नुभएको छ? स्याटरडे बन्द हुन्छ। अरू के के? फाइनेन्स मिनिस्टर को भए हुन्छ? जो भए नि हुन्छ। फाइनेन्स मिनिस्टर एउटा मान्छे भएर राम्रो हुने होइन कि फाइनेन्स मिनिस्टरको अन्डरमा त्यहाँ सचिवहरू वर्षौँको अनुभव बोकेर सबै जानेर बसेका छन् कि फाइनेन्स मिनिस्टरले नेपाललाई गर्नुपर्ने कुरा आज च्याट जिपिटीलाई सोधेर गरे पनि हुन्छ। नलेजेबल हुनु पर्दैन कि हक्की स्वभावको गर्छु भन्ने भयो भने जोसुकैलाई लगाएर बनाइदिए नि हुन्छ, बुझ्नुभयो? हामीलाई त बाफ्रे पढे लेखेको यो त्यो चाहिन्छ जस्तो लाग्छ नि, होइन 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 है। सो गर्ने विल भयो भने हुन्छ, ठिक छ, त्यति हो, अरू केही चाहिएन है। ल त्यो पोलिटिकल गफ नगरौँ यहाँ। अब 1020मा ओपन भयो अरे। ल हिजोको कुरा, यही स्टकको कुरा। ल हिजो 1000मा बन्द भएको स्टक आज 11 बजी ओपन हुने बेलामा मान्छेले चाहिँ के भयो त भन्दा 1020मा गएर किने के। यसको गहिराई बुझ्नुहुन्छ तपाईँहरूले? मान्छेलाई बजार ओपन, ए हजुर बजार खुल्न देऊ न 11 बजे भन्दा होइन, कति बेला बजार ओपन होला र अर्डर हालौँला भन्ने भइसकेको छ। ग्यापको मिनिङ बुझ्नुहोस् है, यो ग्याप चाहिँ ग्याप अप भन्छ यसलाई चाहिँ, माथि अप ओपन गरेको छ। बजार खुल्न पनि हतार भइसक्यो मान्छेलाई सेयर किन्नको लागि। 11 बजे खुलेर आनन्दले किने हुन्छ नि, होइन, 10:30मै गएर त्यो पनि 1000को स्टक 1020मा जतिमा पाउँछ त्यतिमा सेयर किनेको केस भने कस्तो बेलामा हुन्छ होला ल भन्नु त? ग्याप अपको मिनिङ हेरौँ त ल, कस्तो बेलामा हुन्छ होला? मार्केट बुलिस हुँदा होइन हजुर, बुलिसको कुरा छैन। बजारमा यस्तो केही कुरा भएको छ, यस्तो केही हुन आँटेको छ जुन कारणले गर्दा मान्छेहरूलाई किन्न हतार भइसक्यो कि सेयर चाहिँ 11 बजे खुलेर त्यसपछि किनौँला भन्ने छँदै छैन, कति बेला खुल्छ र बजारलाई किनौँला भन्ने। हेरौँ त कति बेला बजार खुल्छ र अनि त्यसपछि सेयर किनौँला भनेर बसिरहेछ। यो ग्याप अपले चाहिँ पागलपन, एक्सट्रिम सेन्टिमेन्ट जनाउँछ, बुझ्नुभयो? के जनाउँछ? एक्सट्रिम सेन्टिमेन्ट। बजारमा चाहिँ मान्छेहरू त्यो सेयर किन्न यति लागि परेका छन्, हतार भइसक्यो। यो ग्याप अप, यसको गहिराई बुझ्नु है। ग्याप अप ओपन हो यो चाहिँ ग्याप अप ओपनिङ भन्छ यसलाई चाहिँ। अब यदि यो स्टक यता माथि गएर क्लोज गर्यो भने यो ग्याप अप भयो, यदि यसो तलतिर घट्यो भने फेरि ओपन मात्रै भयो। ग्याप पनि दुई प्रकारको हेर्नुहोस् है, ग्याप चाहिँ के के हुन्छ? ग्याप अप है, ग्याप चाहिँ एउटा त ग्याप चाहिँ के हुन्छ त ग्याप अप र ग्याप डाउन हुन्छ होइन, ग्याप डाउन हुन्छ। यो दुईटा पनि के हुन्छ भन्दा एउटा त ग्याप अप ओपन हुन्छ, ग्याप अप ओपन मात्रै हुन्छ, एउटा रियल ग्याप अप हुन्छ। र ठ्याक्कै यसमा पनि त्यही नै हो है, ग्याप डाउन र real gap up. Gap up open भनेको के हो भन्नुहुन्छ भने बजार हिजो यस्तो थियो, आज यहाँ ओपन भयो, ओपन यहाँ भयो, यो एकैछिन त्यस्तो भयो, तर पछाडि क्लोज हुने बेलासम्म सर्लकै यहाँ आएर बन्द भयो, यहाँ बन्द भयो, यहाँ बन्द भयो, जहाँ बन्द भयो नि हेर्नु त है, ओपन त माथि भएको हो नि त, त्यही भएर यसलाई हामी चाहिँ यस्तो भयो भने यसलाई हामी ग्याप अप ओपन भन्छौँ, ग्याप अप ओपन।
अब ग्याप अप मात्रै चाहिँ कस्तो भन्नुहुन्छ भने फेरि यस्तो थियो, अब भोलि यस्तो गरिदियो, यहाँ माथि क्लोज नै भयो। यसलाई फेरि हामी के भन्छौँ त? This is real gap up. यसलाई रियल चाहिँ भनिँदैन है, नर्मल तपाईँलाई मैले बुझाउनलाई मात्र रियल भने, यसलाई चाहिँ हामी ग्याप अप भनेर भन्छौँ। सो कि त ग्याप अप हुन्छ कि त ग्याप अप ओपनिङ हुन्छ। यस्तो ग्यापले चाहिँ बजारमा एक्सट्रिम सेन्टिमेन्ट छ भनेर जनाउँछ। यो ग्याप डाउन पनि हुन्छ। जस्तै बजार यसरी घटिरहेको थियो, मार्केट चाहिँ डाउनफलमा थियो, डाउन ट्रेन्डमा थियो, यसै पनि घटिरहेको थियो। आज बजार ओपन हुँदा जो तल ओपन भइदियो कि मान्छे यति डराइसके कि 11 बजे बजार खुलेर बिस्तारै बेचौँला नि भन्ने छैन। हेरौँ त कति बेला बजार ओपन हुन्छ र बेचौँला भन्ने हतार भइसक्यो मान्छेहरूलाई। कति बेला बजार खुल्छ अनि म बेच्छु भन्ने भएको छ। कुनै न्युज आएको होला, केही होला, मन्त्री पोलिसी नराम्रो आयो होला, त्यो स्टकले नराम्रो केही एनाउन्स गर्यो होला, जेसुकै होला, न्युज नआए पनि मान्छेलाई यत्तिकै डर लाग्यो होला, जेसुकै होला, तर बजारमा बायसनेस छ, मान्छे डराइराखेका छन्, बजारमा एक्सट्रिम सेन्टिमेन्ट छ भनेर भन्छ हामीले। बुझ्नुभयो त ग्याप अप ग्याप डाउनको मिनिङ? ठिक छ। अब यो ग्याप पनि तीन प्रकारको हुन्छन्। हेरौँ है, मैले तपाईँलाई के पढाउँदैछु, बुलिस इन्गल्फिङ क्यान्डल पढाउँदैछु। त्यो पढ्नलाई हामी तीन प्रकारको ग्याप पढ्दैछौँ है। त्यो ल तीन प्रकारको ग्याप म तपाईँहरूलाई पछि भनौँला, हुन त अहिले पढे पनि भइहाल्यो होइन। ग्याप चाहिँ थ्री टाइप्सको हुन्छन्। Break away gap, continuation gap र एक्जसन ग्याप भनेर भन्छ। तीन प्रकारको ग्याप हुन्छ। यो ग्यापले मलाई टन्नै पैसा कमाएर दिएको छ आजसम्म। यो ग्यापले, यो ग्याप मैले कहिले पनि युज गर्दिनँ। यो ग्यापले चाहिँ मलाई आइडियाजहरू दिन्छ, पैसा चाहिँ यसले दिन्छ है मलाई है, तपाईँहरूलाई डिफ्रेन्ट पनि हुनसक्छ। अब यो तपाईँहरूलाई तिनटै ग्यापमा बुझाइदिन्छु एकदम सरल भाषामा। ब्रेकअवे ग्याप भनेको चाहिँ बजार लामो समयदेखि साइडवेज छ, घटिरहेछ, अब यो ट्रेन्ड सकाएर नयाँ ट्रेन्ड सुरु गर्ने बेलामा, ब्रेकआउट गर्ने बेलामा, बुल बियर मार्केटको बटमबाट अब बजार उड्ने बेलामा बन्ने ग्यापलाई हामी ब्रेक अवे ग्याप अथवा रन अवे ग्याप भनेर भन्छौँ। के भन्छ? ब्रेक अवे अथवा ब्रेक थ्रु, रन अवे जे भने नि, ब्रेक गरेर जाने ग्यापहरू नयाँ ट्रेन्ड सुरु गर्ने बेलामा। नाम याद राख्नु पर्दैन है, नाम याद नभए नि हुन्छ, तपाईँले मिनिङ हल्का त्यसको सेन्टिमेन्ट चाहिँ बुझिराख्नुहोस्। हेरौँ त, भर्खर नयाँ ट्रेन्ड सुरु हुने बेलामा बन्ने ग्याप चाहिँ ब्रेक अवे ग्याप। बजार बढिसक्यो, अलि माथितिर पुगिसक्यो, अब त्यस्तो बिचतिर बन्ने चाहिँ कन्टिन्युएसन भनेको बजार बढिरहेछ, ग्याप बनाए अझै पनि बढ्छ, कन्टिन्युएसन ग्याप। एक्जसन ग्याप भनेको चाहिँ कस्तो त भन्दा बजारको टपमा बनाउँछ यो चाहिँ, मेजर रेसिस्टेन्सहरूमा, पहिला बजार जहाँबाट घट्याएको थियो फेरि त्यहीँ गएर बनाउँछ। यो एक्जसन ग्याप भनेको चाहिँ कस्तो भन्दा बत्ती निभ्नुभन्दा पहिलाखेरिमा के गर्छ त, क्यान्डल्सहरू पनि हावा लायो, निभ्नुभन्दा पहिला के गर्छ, फरफर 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 गर्छ होइन। एक तपाईँ कोही भेजिटेरियन हुनुहुन्छ नि त्यस्तो नलागोस्, नराम्रो होइन, तर जस्तो तपाईँहरूले चाहिँ पाठा काट्नुभयो होइन, ऊ चाहिँ त्यो टाउको छुटेपछि त्यो मर्ने बेलामा चाहिँ के गर्छ त, यति छटपटाउँछ र एउटा अन्तिम पुस गर्छ खुट्टाले चाहिँ, त्यसलाई हामी चाहिँ एक्जसन ग्याप भन्छौँ यहाँ बजारमा चाहिँ है। बजार पनि निभ्नुभन्दा पहिला, टप लगाउनुभन्दा पहिला एउटा अन्तिम पुस गर्छ बजारले, त्यसलाई हामी चाहिँ एक्जसन ग्याप भनेर भन्छौँ। निभ्नुभन्दा पहिलाको चाहिँ फरफराहट। अब तपाईँहरूलाई म देखाउँछु यसको मिनिङहरू। नेप्सेमा मलाई पनि यति धेरै राम्रोसँग काम गरेको, यो सबैको चाहिँ तपाईँहरूलाई म रियल लाइफ इक्जाम्पल देखाउँछु, ठिक छ। ग्यापहरू चाहिँ तीन प्रकारको, हुन्छन्। मैले रियल ग्यापहरू कुरा गरेको छु है। रियल ग्याप बन्न नसकेर फेल भयो भने चाहिँ त्यसलाई हामीले ग्याप अप ओपन मात्रै भनिदिन्छौँ। ठिक छ। ल, बजार लामो समयदेखि साइडवेज थियो। ल हेर्नु त यहाँ हेर्नुहोस् है। ल, बजार के थियो त? लामो समयदेखि के थियो? साइडवेज थियो। यत्रो बजार घट्यो 3200बाट 1800, त्यसपछि यति धेरै समय हेर्नु छ भने साइडवेज बसेको थियो। यहाँ बजारले ब्रेकआउट गरे। ल जा हेर्नु त, यी रेसिस्टेन्स ब्रेक गरेर गयो। यहाँ चाहिँ यहाँ रेसिस्टेन्स ब्रेक गरेर गयो। यो जुन ग्याप बनाएको छ, this is what? Break away gap. ए ल जा, ल यो ग्याप चाहिँ बुझ्नु है, नयाँ ट्रेन्ड सुरु हुने बेलामा यहाँ ग्याप बनाएको छ। यी भर्खर सुरु हुँदैछ। 1800 2000तिर भएको बजार 2100मा जाँदा बुल सकियो हो त? होइन नि त, यहाँ त बल्ल सुरु भइरह हो। अब यहाँबाट बिस्तारै बजार बढ्दै बढ्दै गयो बजारले। अनि एकपटक चाहिँ यो 2500-2600तिर गएर यहाँ ग्याप बनायो। हेर्नु त, यी यतापट्टि हेर, यो ग्याप चाहिँ हेर्नु त, यो ग्याप चाहिँ के हो त? This is continuation gap. Continuation gap हो यो चाहिँ। यसले बजार अझै बढ्छ, नआत्याऊ है भनेर भन्छ। कन्टिन्युएसन ग्याप, यसलाई थोरै लम्बा बनाइदिउँ होइन। ल ल, अब यो बजारको यहाँ हेर्नुहुन्छ भने यो ठाउँमा मैले मजाको ट्रेड लेखेको, we made a good money here. यहाँ चाहिँ हामीले गजबकै पैसा बनायौँ अस्तिको र्यालीमा चाहिँ। This is what? This is exhaustion gap. ल, यो जुन ग्याप बनाएको छ, किन एक्जसन ग्याप भन्नुहुन्छ भने अघिल्लो बुल मार्केटको एउटा मेजर टप हेर्नुहोस् है, के हो यो? मेजर रेसिस्टेन्स। त्यो मेजर रेसिस्टेन्समा गएर यसले ग्याप बनायो। हेर्नुहोस् है, ग्याप मात्रै होइन, ग्याप पछाडि बियरिस इन्गल्फिङ बनाएको छ, जुन एकछिनमा म पढाउँछु। Major resistance, exhaustion gap, bearish engulfing, gravestone doji, चारवटा सेल सिग्नल, त्यो पनि निकै स्ट्रङ। त्यही माथि तपाईँ यहाँ आरएसआई लगाउनुहुन्छ भने आरएसआईमा बियरिस डाइभर्जेन्स छ। तपाईँलाई म पछि पढाउँछु। बजारले हायर हाई बनाउँदै गर्दा यसले lower low, lower high, a prominent sell signal, एक किता नराखेर पोर्टफोलियो खाली गरे भन्ने सिग्नल थियो र हामीले ठ्याक्कै त्यही नै गर्यौँ। एक्जसन ग्याप, तीन प्रकारको ग्याप हुन्छ। तपाईँहरूलाई म यिनीहरू आइडेन्टिफाई गर्ने कसरी भने हाम्रो छुट्टै टपिक छ भोल्युमतिर। भोल्युम पढ्ने बेलामा यो भोल्युमको लागि हामी छुट्टै एउटा क्लास डेडिकेट गर्छौँ, भोल्युम कसरी पढ्ने बुझ्ने भनेर। त्यो भोल्युम पढ्ने बेलामा अझै डिटेलमा म भन्छु। तर ग्याप तीन प्रकारको हुन्छ, एक्जसन ग्याप, कन्टिन्युएसन ग्याप र ब्रेक अवे ग्याप। ब्रेक अवे ग्यापमा नडराई किन्न मिल्छ, कन्टिन्युएसन ग्यापमा हेर्न पाइन्छ, एक्जसन ग्यापमा खाली गर्ने पोर्टफोलियो। ठिक छ। ल, यसरी हामीले ग्यापको चाहिँ मिनिङ बुझ्यौँ। यहाँ पनि हेर्नुहुन्छ भने यो चाहिँ ग्याप अप हो, ओपनिङ हो, तर this is gap up opening, बुझ्नुभयो? यो चाहिँ ग्याप अप ओपनिङ हो। अब बजारमा एउटा कन्सेप्ट के छ भन्दा बजारले ग्याप फिल गर्न आउँछ भनिन्छ। बजारले कहिल्यै पनि यो ब्रेक अवे ग्यापहरू फिल गर्दैन है। ब्रेक अवे त नयाँ ट्रेन्ड सुरु हुने हो। बजारले कन्टिन्युएसन र एक्जसन ग्यापहरू जनरली चाहिँ फिल गर्छ। ठिक छ। यिनीहरू चाहिँ बजारले फिल गर्न चाहिँ आउँछ भनेर भनिन्छ। एक्जसन ग्याप त गरि नै हाल्छ, समटाइम्स कन्टिन्युएसन ग्याप पनि गर्छ, तर ब्रेक अवे ग्याप चाहिँ कहिल्यै पनि फिल नहुने खालको ग्याप हो, नभरिने, त्यहाँसम्म बजार आउँदैन। ठिक छ। ल, मैले तपाईँलाई पढाउँदै थिएँ बुलिस इन्गल्फिङ क्यान्डल, ग्यापको मिनिङ बुझ्नुभयो। ल, मलाई सबैजनाले भन्नु त, ग्याप भनेको चाहिँ के रहेछ त? अप्पर ग्याप, लोवर ग्याप, जेसुकै होस्, ग्यापको मिनिङ चाहिँ के त?
ल भन्नु त, ग्यापको मिनिङ चाहिँ के होला? What do you think? Empty space, त्यही हो तपाईँलाई पढाएको, खाली ठाउँलाई ग्याप भन्छन्, त्यही हो। गजबको मान्छे भेटिनुहुन्छ है। क्लोज भन्दा ओपन तल कि माथि हुनु, त्यही ग्याप भनेको थिएँ मैले यत्रो बेर, यत्रो बेर त्यही बुझ्नुभयो। त्यो त तपाईँले भर्खरको नर्सरीको लागि सोध्यो भने पनि उसले भनिदिइहाल्छ नि, खाली ठाउँलाई ग्याप भन्छ भनेर त। यत्रो बेरमा चाहिँ के बुझ्नुभयो ग्याप भने चाहिँ? ग्याप भनेको पागलपन, ग्याप भनेको डर, लोभ, त्रास जे पनि हुनसक्छ, एक्सट्रिम इमोसन। यति सम्झिनु, ग्याप मिनिङ एक्सट्रिम। मान्छेलाई 11 बज्न हतार हुने भनेको ग्याप हो। कति बेला बेचौँ हुन पनि सक्छ, कति बेला किनौँ हुन पनि सक्छ, बोथ साइड। मान्छेलाई हतार भयो, बुझ्नुभयो? एक्सट्रिम फिलिङ, एक्सट्रिम सेन्टिमेन्ट, त्यसलाई चाहिँ हामीले ग्याप भन्छौँ। त्यो बुलिस पनि हुनसक्छ, बेरिस पनि हुनसक्छ। हेर्नु त, अब डाउन ट्रेन्ड छ भने एक्सट्रिम डर, अप ट्रेन्ड छ भने एक्सट्रिम लोभ, त्यसलाई चाहिँ हामीले ग्याप भन्यौँ। ठिक छ? ल, अब बुलिस इन्गल्फिङ पढ्न हामी रेडी छौँ। ग्याप बुझ्नुभयो नि? ल, ग्याप अप ओपन भनेको के अरे मलाई भन्नु त। ल, ग्याप डाउन ओपनको मिनिङ बुझाइदिनु न मलाई। ल, ग्याप डाउन ओपनिङ भने के हो? What do you think gap down open भने चाहिँ है? ल, what do you understand about gap down open? के हो ग्याप डाउन ओपन भनेको के हो? कतिखेर बेचौँ भन्ने क्लोज भन्दा ओपन तल हुनु। हिजोको क्लोज भन्दा आज निकै तल ओपन भएको छ भने त्यसलाई हामीले ग्याप डाउन भन्छौँ। ठिक छ? ल है त, अब एउटा इक्जाम्पल हेरौँ है। बजार ब्याक टु ब्याक घटिरहेछ, मार्केट ब्याक टु ब्याक घटिरहेछ। हेर्नुहोस् है, कति इम्पोर्टेन्ट छ यो कन्सेप्ट भन्ने। आज पनि बजार यसरी नमजाले घट्यो। ल हेर्नु है, बजार दिनदिनै घटिरहेछ। अब एकदमै ध्यान दिएर सुन्नु है, अब यो च्याट एकैछिन छोड्नु, फोकस भौँ, कन्सन्ट्रेट भौँ। बजार हरेक दिन घटिरहेछ, हिजो पनि घटिरहेको थियो, आज पनि बिहान घट्यो। ल ठिक छ, अब भोलि के होला भनेर तपाईँ निकै डरमा हुनुहुन्छ, निकै त्रासमा हुनुहुन्छ। यसो हेरेको त भोलि त बजारले के गरेछ भन्दा यहाँ क्लोज भएको बजार भोलि ओपन हुँदा नै यहाँ गएर ओपन भएछ। ल जा, तपाईँलाई के लाग्छ अब? ल भन्नु त, अब भन्नु त, कस्तो लाग्छ यो पोइन्ट अफ टाइममा? यसले के जनाउँछ? ल बजारमा यसले के जनायो? मान्छेहरू यति डराइराखेको सिनारियो छ कि 11 बजे कति बेला खुल्छ र बेचौँला, 10:30 नै बेचेर भागिसके कि उनीहरू त। हेर्नुहोस् है, बुलिस इन्गल्फिङ कति पावर बोकेको क्यान्डल हो यसले जनाउँछ। सब मान्छे डराए, भागा भाग छ बजारमा। यहाँ ओपन भएको बजार दिउँसो 12 बजेसम्म यसरी यहाँ पुग्यो। ल जा, यहाँ पुग्यो।
यो ग्याप अलि ठुलो देखियो, यसलाई तपाईँहरूले आफूलाई चाहिँ सानो बनाउनु मन लाग्छ भने यसलाई अलिक सानो बनाउनु पनि पाइन्छ है, निकै ठुलो लाग्यो भने चाहिँ। ल यस्तो छ। ल बजारमा के छ त अहिले मैले त्यही नै राखेँ, ल तपाईँलाई बुझाउनलाई चाहिँ। बजारमा भागाभागको स्थिति सिर्जना छ। अब यहाँबाट यस्तो बेलामा चाहिँ कसले आँट गर्छ? बजार बुझेको मान्छेले, मुटुवालाहरूले यो बेलामा आँट गर्छ। सधैँ फर्किन्छ भन्ने होइन है, तपाईँहरूले फेरि यस्तो भएपछि फर्किन्छ जस्तो लाग्छ, होइन, यस्तो भए त सधैँ तल जान्छ बजार। तर बुलिस इन्गल्फिङ भन्दा अब यहाँबाट यसरी बायरहरू छिर्छन् कि यो आजको क्यान्डल खाइदियो, ग्याप खाइदियो, हिजोको क्यान्डल पनि खाइदिएर बन्द गर्यो भने this is bullish engulfing. जे जे आउँछ सरलक्कै खाइदिएर बन्द गर्ने। यसले बजारमा प्योर स्ट्रेन्थ र रिभर्सल दुइटै एकैचोटि लिएर आउँछ। बजारमा मुटु नहुने डर छेरुवाहरूलाई यसले निकालिदिइसक्यो। बजारमा बेच्न मन हुने मान्छे सबैले बेचेर भागिसके, कतिले त यतै पनि बेचिरहेको थिए। अब यसले यहाँबाट सप्लाई एब्जर्ब गरेर ड्राई बनाएर अब चाहिँ बजारलाई युटर्न लिएर आउँछ। दुईवटा क्यान्डलस्टिक, त्यसमा पनि ग्याप इन्क्लुड गरेर बन्ने भएर bullish and bearish engulfing are the most powerful candle, सबैभन्दा स्ट्रङ क्यान्डल यिनीहरू हो। हेरौँ त, this is bullish engulfing candle. कति पावर रहेछ बजारमा, सबै भागाभाग भएको स्थितिमा आज घटेको पनि खाइदियो, ग्याप पनि खाइदियो, हिजोको क्यान्डललाई पनि खाइदियो। That is bullish engulfing candle. Gap नभए यो प्याटर्न बन्छ कि बन्दैन? बन्दैन। ग्याप नभई बुलिस हुन्छ कि नै? हुन्छ। हेर्नुहोस् है, ग्याप नभएर बुलिस नहुने हो त होइन, हुन्छ, तर त्यसलाई चाहिँ बुलिस इन्गल्फिङ भन्दैन, त्यति कुरा हो। बुलिस इन्गल्फिङ हुनलाई चाहिँ ग्याप डाउन ओपन, यो ग्याप हेर्नुहोस् है, यो ग्याप डाउन होइन है, ग्याप डाउन त छँदै छैन। खासमा तपाईँले हेर्नुहुन्छ भने त्यो क्यान्डल कस्तो बन्छ थाहा छ? क्यान्डल त यस्तो बन्छ नि त। अनि तपाईँहरूले त देख्दा त ओहो ग्याप छ भन्ने लाग्छ, तपाईँहरूले साँझ आएर हेर्नुहुन्छ भने त क्यान्डल त यस्तो मात्रै हुन्छ है। ल त यही क्यान्डल हो, यही क्यान्डल त यही हो, यस्तो हुन्छ होला प्रोभाब्ली होइन, तर सानो एउटा विक हुन्छ होला। ल ल यस्तो हुन्छ होला। तपाईँले त ग्यापै देख्नुहुन्न, यो त ग्याप डाउन ओपन मात्रै हो। हेर्नुहोस् है, यसमा ग्याप डाउन हुँदैन, ग्याप डाउन ओपन मात्रै नै हुन्छ, बुझ्नुभयो त? र जब जब बजारले यस्तो क्यान्डल बन्छ, माथि चाहिँ विक हुनु हुँदैन। ए हजुर, विकसँग लेनदेनै छैन, माथि राख्नुहोस् तल जता जे गर्नु छ गर्नुहोस् न, साइड बाङ्गे टिङ्गे जता हालिदिनु छ हाल्नुहोस्। जस के हो भन्दा एउटा बडीलाई चाहिँ अर्को बडीले चाहिँ खाइदिनु पर्यो, त्यति मात्रै कुरा हो, विकको यहाँ लेनदेनै छैन। ल अब यसलाई मिनिङ बुझौँ है त। ल आफ्टर अ डाउन ट्रेन्ड, बजार डाउन ट्रेन्डमा छ, the price opens lower than yesterday, हिजोभन्दा तल ओपन भयो। हेर्नु त, त्यसले के भन्यो, हिजोभन्दा तल ओपन भएको छ प्राइस, हेर्नु है। अनि के भयो त, and by today end the buyers took the price up. By today end के भयो त, the buyers took the price up, यति माथि लगे कि अबोभ प्रिभियस ओपनिङ, हिजोको ओपनिङ भन्दा पनि माथि गयो। हेर्नु त, यसको यहाँ एउटा सेन्टेन्स चाहिँ काफी छ कि it represents a complete change in investor sentiment. U turn लिएर आयो अरे बजारमा, complete change in investor sentiment, buyers have stepped in. अब त्यो हमारा इन्ट्री हुआ भन्छ नि, हो त्यस्तै बलिउड मुभिजहरूमा चाहिँ साउथ इन्डियन मुभीमा हिरोको इन्ट्री भयो यस्तो। हेर्नु त, स्टक मार्केटमा एउटा प्रिन्सिपल हुन्छ, don't catch a falling knife भन्ने।
घटिरहेको बेलामा चक्कु नसमात्नु, त्यो अझै तल जान्छ भनेर भन्छ। हेरौँ त, Don't catch a falling knife भनेर भनिन्छ। अब बुलिस इन्गल्फिङले के भन्छ थाहा छ? Don't catch a falling knife until you see me भनेर भन्छ। यसले पुरै त्यो फिलोसफी नै तोडिदिन्छ। Don't catch a falling knife until you see bullish engulfing. Bullish इन्गल्फिङले घटिरहेको बजारलाई पनि रिभर्स गर्ने क्षमता राख्छ भन्ने फिलोसफी हो कि। यदि बजार बढ्ने ट्रेन्डमा छ भने बुलिस इन्गल्फिङ भन्दा माथि गएर हामीले मजाले बाई गर्न सकिन्छ। ठिक छ। यहाँ बुझ्नुपर्ने कुरा यो क्यान्डलको बडीलाई चाहिँ हेर्नु त, the body of the second candle, यो क्यान्डलको बडीले यो क्यान्डललाई खाइदिनु पर्यो। यहाँ विकको लेनदेन छैन, विक होस् नहोस् जत्रो होस् we don't care. यो चाहिँ छोटो मोटो अब्जर्भेसनले है, सानोतिनो एक्सपिरियन्सले बनाएको क्यान्डल होइन। तपाईँहरूलाई लाग्ला यो त नर्मल हो, होइन? होइन, नो। जापानिजहरूले चाहिँ 400 वर्षको डेटाबाट बनाएको क्यान्डल हो यो। जापानिज राइस ट्रेडर्सहरूले चाहिँ 400 इयर्सको अब्जर्भेसनबाट very high probability reversal signal भनेर नाम दिएको यसलाई जापानिज राइस ट्रेडर्सहरूले। हेरौँ त, 400 इयर्स अफ डेटा आफ्नो अब्जर्भेसनबाट। This is extremely important candle, अति नै इम्पोर्टेन्ट र अति नै पावरफुल क्यान्डल मध्ये बुलिस इन्गल्फिङ पर्छ है। तपाईँलाई म बियरिस इन्गल्फिङ भोलि क्लासमा पढाउँछु, अहिले बुलिस इन्गल्फिङको एउटा दुईवटा इक्जाम्पलहरू हामी हेरौँ। ठिक छ। बुलिस इन्गल्फिङ आजको दिनमा कहाँ कहाँ बनेको होला त? बुलिस इन्गल्फिङ ब्याङ्किङमा छैन, डेभलपमेन्टमा बुलिस इन्गल्फिङ छैन, फाइनान्समा बुलिस, पिएफएलमा बनेको रहेछ आज। This is bullish engulfing, मजा आएन बुलिस इन्गल्फिङ एएचपिसीमा। ल यी this is pure bullish engulfing. ल हेर्नु त एएचपिसीको, ल बजार घटिरहेछ, हिजो यहाँ क्लोज भएको बजार तल ओपन भयो, माथि गएर बन्द भयो। This is bullish engulfing. यसले बजारमा रिभर्सल लिएर आउँछ भनेर भनिन्छ। तर यस पछाडि एउटा फलोअप बाइङ आउनुपर्छ। अघि मैले भनेको छु, फलोअप बाइङ आयो भने ढुक्कले किन्न मिल्छ। अर्को एमएचसिएल, ल this is bullish engulfing, ल this is bullish engulfing Molong hydro power, hydro पावरबाट, micro फाइनेन्सबाट bullish इन्गल्फिङ, एनएमबिएमएफ चित्त बुझ्दो भएन, निकै सानो छ। लाइफ इन्सुरेन्सबाट बुलिस इन्गल्फिङ छैन, नन लाइफ इन्सुरेन्सबाट bullish engulfing, IGI, yes this is bullish engulfing, ल this is bullish engulfing, SPIL this is bullish engulfing. अरू होटल्सहरूमा बुलिस इन्गल्फिङ छैन, म्यानुफ्याक्चरिङमा बुलिस इन्गल्फिङ छैन, इन्भेस्टमेन्टमा बुलिस इन्गल्फिङ छैन। ल अरू सेक्टरमा चाहिँ बुलिस इन्गल्फिङ नेपाल रिपब्लिक मिडियामा पनि रहेछ, यो चाहिँ चित्त बुझ्दो भएन। जब जब यस्तो बुलिस इन्गल्फिङ क्यान्डल्सहरू बन्छ बजारमा चाहिँ साँच्चीकै एउटा अनएक्सपेक्टेड र्याली चाहिँ आउँछ, बजारले राम्रो र्याली दिएर अगाडि बढ्छ। There are bullish engulfing candles, there are bearish engulfing candles. भोलि बुलिस र बियरिसको दुइटैलाई चाहिँ एकैचोटि हामीले डिटेलमा स्टडी गर्छौँ। ठिक छ। ल आजको लागि चाहिँ मैले यति नै गरेँ। तपाईँहरूको डेमो क्लासको साथीहरूको लागि आज क्लास हाम्रो फर्मल्ली यहीँ एन्ड भयो। भोलिबाट यानि कि भोलि हाम्रो स्याटरडे बिदा छ, क्लास पनि बिदा हुन्छ। जो जसलाई रजिस्ट्रेसन गर्नु मन छ भोलि स्याटरडे र सन्डे दिउँसो 12 बजीसम्मको तपाईँहरूसँग टाइम छ, त्यो बेलासम्म रजिस्टर गर्नुहोला। फर्दर क्लास हाम्रो सन्डे साँझ 7 बजी चाहिँ हामी भेट्छौँ। तपाईँहरूलाई यदि क्लास राम्रो लागिरहेछ, मैले केही सिक्छु कि जस्तो लागिरहेको छ भने तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ। रजिस्टर गर्नको लागि हाम्रो एउटा यो फर्म छ, यो फर्ममा तपाईँ।